धन्यवाद सर।
उमेश सर, हजुर।
सुनिन्छ हैन?
सुनिरहेछ।
सुनिएछ सर, सुनिएछ।
सुनिएछ सर। नमस्ते है सबैलाई।
नमस्ते म्याम। सबभन्दा पहिला यहाँहरूलाई धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएकोमा। र आजको म सम्बोधनतिर नलागेर सिधै क्लासतिर लाग्छु है। यो हाम्रो कर्जा व्यवस्थापन अथवा क्रेडिट अपरेसन, क्रेडिट म्यानेजमेन्टको विषय चाहिँ एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। यो कुनै पनि जाँचमा कहिले पनि मिस गर्दैन। हजुरहरूले यसको महत्त्व कसरी बुझ्नुभयो भने ब्याङ्कमा लगभग 90% क्रेडिटले गर्छ। त्यो हिसाबले पनि यो यस्तो सेक्टर हो जसलाई कसैले पनि इग्नोर गर्न सक्दैन। इग्नोर गर्न नसक्ने भएको भएर यो क्वेसन पनि इग्नोर हुँदैन। र यो चिज भनेको ब्याङ्किङ बिजनेस धेरै सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि जस्तो चलिरहेछ, त्यो बेलादेखि नै क्रेडिट ब्याङ्कको एउटा प्रमुख फङ्सनको रूपमा डिपोजिट र क्रेडिट यो दुइटै मेजर फङ्सन हो ब्याङ्कको। त्यो अब यसमा कस्तो कस्तो क्वेसन आउन सक्छ भन्ने कुरामा चाहिँ हाम्रो अब अहिले इस्युहरू पनि हुनसक्छ होइन। जस्तो युवा तथा साना व्यवसाय कोष जस्ता बिना धितो कर्जाहरूको सफलता असफलताको कुराहरूमा पनि ध्यान जान सक्छ। हाम्रो एनपिएल किन बढ्यो भन्ने विषय अहिलेको बर्निङ इस्यु छ होइन। राष्ट्र ब्याङ्कले केही चेन्जेसहरू ल्याएको छ म्यानेजमेन्टमा, त्यो पनि त्यो सम्बन्धी क्वेसनहरू पनि आउन सक्छ। मेजर एकदम ब्याकबोन क्वेसनहरू भनेको चाहिँ जस्तो खराब कर्जाको व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कुराहरू, र ग्राहकको छानबिन गर्ने क्रममा के के कुराहरू हामीले ध्यान दिन सकिन्छ त्यो कुराहरू पनि हुन्छ होइन। र लगानी गर्दा र असुली गर्दा कस्तो कस्तो रणनीतिहरू ब्याङ्कले अवलम्बन गर्ने त्यो पनि एउटा महत्त्वपूर्ण सेक्टर हुन्छ क्वेसनहरूमा। र अरू कर्जाको जोखिम न्यूनीकरण गर्नलाई यहाँहरूको सुझाव के छ भन्ने खालको पनि आउन सक्छ। त्यो पनि एउटा तपाईँहरूबाट भित्र के छ भन्ने कुरा निकाल्नको लागि गरेको प्रयासहरू हुनसक्छ। त्यसै गरी ऋण असुली कार्यक्रमलाई प्रभावकारी रूपले सञ्चालन गर्न के के गर्न सकिन्छ भन्ने कुरा पनि क्वेसनमा आउन सक्छ। र असुलीको क्षेत्रमा अथवा लगानीको क्षेत्रमा भएको कानुनी प्रावधानहरू के के छ त्यस्तो खालको प्रश्न पनि आउन सक्छ। असल ग्राहकको गुणहरू के के हुन सक्छन् त्यस्तो खालको प्रश्न पनि आउन सक्छ। एकदमै विहङ्गम सब्जेक्ट छ यो, र यो एकदमै विहङ्गम सब्जेक्टलाई हामी एकदमै सरल तरिकाले सम्झिने प्रयास गर्छौँ आज क्लासमा। र यसबाट त्यति आत्तिनु पनि पर्दैन, किनभने ब्याङ्क भन्ने बित्तिकै एउटा मोटामोटी कन्सेप्ट मान्छेहरू ब्याङ्कले आइदर लगानी गर्छ असुली गर्छ। र म एउटा यहाँसँग एउटा स्लाइड प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। देखिरहेको छैन?
देखिरहेछ।
देखिया छ।
धन्यवाद।
छैन, देखा छैन सर।
देखेको छैन?
स्क्रिन सेयर भएको छैन।
छैन सर हेरेको।
देखिरहेको छ सर।
स्क्रिन सेयर भएको छैन।
देखिरहेछ।
देखिरहेछ।
अनि हाम्रोमा किन देखा छैन त?
देखेकै छैन।
केही प्रब्लम
एकचोटि क्यान्सल गरेर फेरि लिभ भएर जोइन गर्नु फेरि।
मेरो क्लासमा फेरि तपाईँले केही पनि देख्नु भएन भने पनि केही फरक पर्दैन, किनभने मैले यो क्लासलाई कसरी डिजाइन गरेको छु भने एकदमै सर्टमा छ यो है। त्यो भएको भएर तपाईँले त्यति वरि हुनुपर्ने अवस्था छैन। यसमा भएको कुराहरू चाहिँ छोटो छोटो मैले खालि ग्लिम्स मात्र दिन्छु, त्यस पछाडि यसको अरू चिजहरू चाहिँ हाम्रो तपाईँहरूले डिटेलमा म त्यसलाई इलाबोरेट गर्दै जान्छु। म Umesh Raj Rijal, section chief, senior section chief, यो क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा अहिले काम गर्छु। र यो ब्याङ्कमा आउनुभन्दा पहिलादेखि नै म क्रेडिटमा काम गरिरहेको छु र मलाई अन्य विभागमा पनि धेरै ठाउँमा काम गर्ने मन थियो, तर कहिले पनि त्यो जुरेन। म आएको दिनदेखि क्रेडिटकै छेउछाउमै काम गरिरहेको छु, ब्रान्चमा हुँदा, प्रदेशमा हुँदा, चाहे हेड अफिसको क्रेडिट डिपार्टमेन्टमा हुँदा र अहिले क्रेडिट एडमिनिस्ट्रेसन डिपार्टमेन्टमा हुँदा पनि लगभग 15 वर्षदेखि म क्रेडिटकै क्षेत्रमा काम गरिरहेको छु र आफ्नो केही अनुभवहरू पनि यहाँहरूसँग सेयर गर्छु होला यो क्लासमा। सबभन्दा पहिला त ब्याङ्कले कसरी क्रेडिट म्यानेजमेन्ट भनेको के हो भन्ने कुरामा ब्याङ्कले बचत रकमलाई उपयुक्त ठाउँमा लगानी गरी त्यसबाट आय र नाफा कमाउनु पर्दछ। निक्षेपकर्तालाई उपयुक्त ब्याज र साहुलाई निश्चित प्रतिफलको ग्यारेन्टी गर्नुपर्छ। यसका लागि लगानीको उपयुक्त वातावरण तयार गर्नुपर्छ। उपयुक्त लगानी गर्दा प्रतिफलको निश्चिन्तता हेर्नुपर्छ। लगानी पूर्व लगानीको क्षेत्र स्पष्टसँग अध्ययन गर्नुपर्छ। सम्पूर्ण प्रक्रिया पुरा गरी विवेकी तथा व्यवस्थित ढङ्गले गरिएको लगानीले नै उपयुक्त प्रतिफल दिन सक्दछ, नत्र लगानी तथा कर्जा डुब्छ। यिनै विषयहरूलाई क्रेडिट म्यानेजमेन्ट भनिन्छ। क्रेडिटमा सुरुदेखि अन्तसम्म सबै चिजलाई हामीले यसमा समेट्ने प्रयास गर्छौँ। यसमा चाहिँ खास गरी कर्जा प्रदान गर्ने नीति, कर्जा प्रदान गर्ने आधारहरू, कर्जा स्वीकृत गर्ने प्रक्रिया, कर्जाको मूल्याङ्कन, कर्जा प्रशासन, कर्जाको लेखा परीक्षण, कर्जा प्रदान गर्दा आवश्यक विवरण, आवश्यक कागजात, आवश्यक धितो, सावा ब्याज कति कुन कुन टर्ममा दिने, त्यस पछाडि अन्य सेवा शुल्क सम्बन्धी सम्पूर्ण विषयहरू यसमा समावेश हुन्छ। र ब्याङ्कको एसेटको मेजर हिस्सा भनेको कर्जाले ओगटेको हुन्छ र कर्जा लगानी चाहिँ मुख्य सम्पत्तिको रूपमा ब्याङ्कको रहेको हुन्छ। र यदि खराब क्षेत्रमा ब्याङ्कको लगानी भयो भने त्यसले चाहिँ के गर्छ भन्दा ब्याङ्कको खराब कर्जा बढ्न जान्छ र त्यो बढ्दै गएपछि ब्याङ्कको अस्तित्व नै सङ्कटमा पर्छ। लगभग 10% भन्दा बढी हाम्रो बिग्रिन थाल्यो भने हामीलाई 8% माथि नै पिसिएस सुरु हुन्छ र त्यसले गर्दा हामी भिसियस साइकलमा फस्दै जान्छौँ। एकातिर डिपोजिट पनि लिन सक्दैनौँ, अर्कोतिर लोन पनि खराब कर्जालाई घटाउने स्थिति पनि हाम्रो हुँदैन। त्यसै गरी कर्जा राम्रो भएन भने सेयर होल्डर सकिँदैन होइन। अहिलेको कन्डिसनमा हाम्रो 4.5 चान्चुन देखिया छ। त्यो भनेको केही ठुलो निक्षेपकर्ताहरूका हामी बिड गर्न पनि नसक्ने स्थिति छ। जस्तो एनटिसीदेखि लिएर ठुल्ठुलो संस्थाहरूले माग्दाखेरि नै 3% भन्दा कम खराब कर्जा भएको भनेर मागिराखेको हुन्छ होइन। त्यो हिसाबले जति सक्दो छिटो यस्तो फिगरहरूलाई डाउन गर्दा हामीलाई राम्रो हुन्छ। त्यसै गरी सेयरमा लगानी गर्ने सेयर होल्डरहरूलाई पनि उचित लाभांशको लागि पनि राम्रो क्रेडिट म्यानेजमेन्टको जरुरत परिरहेको हुन्छ। र कर्जा लगानी यत्तिकै गरिँदैन, कर्जा लगानीको केही निश्चित सिद्धान्तहरू अपनाएर हामीले काम गरेर हुन्छौँ। जस्तो यसमा मैले एउटा सानो पिक्चर छ, कर्जा लगानीका मेजर सिद्धान्तहरू के के हुन्। कर्जा लगानीको मेजर सिद्धान्त भनेको चाहिँ प्रिन्सिपल अफ लिक्विडिटी हुन्छ। लिक्विडिटी भनेको तपाईँसँग कति तरल सम्पत्ति छ, आफूसँग भएको तरलताको अवस्थालाई मेजर गर्नुपर्छ। र ब्याङ्कको तरलता भनेको कस्तो हुन्छ भने it's like two way sword भन्छ नि, दुई धारी तरवार, जाँदा पनि काट्छ आउँदा पनि काट्छ भने जस्तो। तपाईँसँग यदि कस्तो खालको पैसा हुन्छ खास गरी ब्याङ्कहरूसँग भन्दा छोटो समय मागेको बखत तपाईँले जम्मा गरेको पैसा म फिर्ता दिन्छु भनेर ब्याङ्कले पैसा राखेको हुन्छ। र कुनै पनि बेला फिर्ता गर्नुपर्ने पैसाको एमाउन्ट ब्याङ्कसँग ठुलो मात्रामा हुन्छ। सँगसँगै ब्याङ्कले लगानी कस्तो क्षेत्रमा गर्छ, लामो समय लाग्ने, ढिलो प्रतिफल आउने, बिस्तारै प्रतिफल आउने यस्तो परियोजनाहरूमा लगानी गरेर हुन्छ। यो दुईटा चिज कस्तो छ, एकातिर हाम्रो छोटो यो के भन्छ समयमा फिर्ता गर्नुपर्ने पैसा लिएर लामो समयमा रिटर्न आउने बिजनेसमा हामीले लगानी गर्छौँ। यही दुइटाको मिसम्याच लिक्विडिटीको मिसम्याच हो। जस्तो लिक्विडिटी कति बेला फेलर हुन्छ, छोटो समयमा हाम्रो पैसा धेरै निस्किन्छ र सँगसँगै हामी बजारबाट हामीले गरेको लगानी उठाउन सकिँदैन, त्यस्तो अवस्थामा लिक्विडिटी क्राइसिसको समस्या आउँछ होइन। र त्यही भएर जहिले पनि लगानी गर्नु पूर्व आफूसँग भएको लिक्विडिटीको स्थिति के छ त्यो एकदमै महत्त्वपूर्ण हुन जान्छ। त्यही चिजलाई म्यानेज गर्न सकियो भने हामीले ब्याङ्कलाई स्मुथली रन गर्न सक्छौँ। र मागेको बखत पैसा फिर्ता गर्नुपर्ने डिपोजिट र मागेको बखत फिर्ता पाउन नसक्ने कर्जा सन्तुलन मिलाउनलाई नै हामीले के गर्छौँ, लिक्विड।
लिक्विडिटीको लागि केही कानुनी प्रावधानहरू पनि रहेको हुन्छ, जस्तो सिआरआरको व्यवस्था गरेर हुन्छ होइन। सिआरआर भनेको टोटल डिपोजिट जुन हामीले ब्याङ्कले एनआरबीमा रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ। अहिलेको सिआरआर एराउन्ड 4%मा हामीले मेन्टेन गर्नुपर्छ। त्यसले चाहिँ यसलाई ब्याङ्कको लिक्विड एसेटमा कुनै कमी नआओस् भन्ने हिसाबले यो राखेको हुन्छ। र हजुर,
रिजोइन गरेको छु तै पनि स्लाइड देखा छैन अहिलेसम्म।
देखेन?
देखा छैन सर।
स्लाइड सेयरिङ भएकै छैन सर।
स्लाइड देखिरहेछ त सर, स्लाइड एकदम देखिरहेछ।
अनि मेरोमा किन देखा छैन? धेरै साथीमा देखा छैन फेरि।
पनि हेरेको छैन त।
स्टुडेन्टहरूकोमा देखेको।
एकचोटि फेरि बाहिर
स्लाइड
विवेक
अहिले देखियो देखियो सर।
अहिले देखियो?
आयो सर, आयो।
आयो हो
सर। अघि बढौँ।
अघि बढौँ।
हजुर हजुर।
स्लाइड नदेखिए पनि केही फरक पर्दैन भनिसक्नु भएको छ उमेश सरले, ठिकै छ भन्दै जानुहोस्।
स्लाइडमा एकदमै थोरै कन्टेन्टहरू राखेको छु मैले होइन, खालि म इलाबोरेट गर्छु, जति लिन सक्नुहुन्छ मैले बोलेको सुनेर त्यसबाट लिँदा तपाईँलाई बढी फाइदा गर्छ। र अर्को हुन्छ सिसिडी पनि छ त्यसमा, त्यसको बारेमा एकछिनमा गफ गरौँला। त्यसपछि एसएलआर पनि मेन्टेन गर्नुपर्ने हुन्छ, यो चाहिँ वैधानिक तरलता अनुपात भन्छ। यो त सायद हिजो अस्तिको क्लासमा पनि पढाइ भइसकेको छ होइन।
हेलो।
र नेक्स्ट अर्को कुरो हुन्छ प्रिन्सिपल अफ सेक्युरिटी अथवा अन प्रिन्सिपल एमाउन्ट, लगानीमा सुरक्षाको सिद्धान्त भन्छ यसलाई। लगानीमा सुरक्षाको सिद्धान्त भन्नाले त्यसलाई बुझिन्छ जस्तो कि यदि हजुर
सर यो चाहिँ स्लाइड चाहिँ जिमेलमा चाहिँ फरवर्ड गरिदिनु होला नि।
हुन्छ सर। सेक्युरिटी एन्ड प्रिन्सिपल एमाउन्ट भन्छ, त्यो चाहिँ कस्तो भने जस्तो हामीले आँपको रुख फल्यो भने आँप खाँदाखेरि ठिक हुन्छ, आँपको रुखै काटियो भने अथवा बोटै रहेन भने त्यो फलको कुनै औचित्य हुँदैन। त्यही भएर जहिले पनि लगानी गर्दाखेरि बोटलाई सुरक्षित राख्ने र धेरै फल लिने हाम्रो टार्गेट भनेको त्यस्तो हुनुपर्छ लगानी गर्दाखेरि। र हाम्रो कर्जा नीति तयार पार्दादेखि नै यो चिजहरूलाई ध्यान दिएको हुन्छ, प्रिन्सिपल एमाउन्ट एटलिस्ट हाम्रो सुरक्षित रहोस् जहिले पनि, किनभने त्यो भनेको मुख्य कुरा हुन्छ। र कुनै ठाउँमा यदि हामीलाई समस्या पर्न आयो भने तुरुन्तै असुली प्रक्रियामा जानुपर्छ। त्यसलाई के गर्ने, अब 35 दिने सूचनाबाट असुल हुन्छ अथवा लिलामी प्रक्रियाबाट असुल हुन्छ, त्यो पनि भएन भने फर्दर हामी चाहिँ यो धितो लिलामीको प्रक्रियाबाट अथवा असुली न्यायाधिकरणको प्रक्रियाबाट कुन प्रक्रियाबाट असुल गर्नुपर्छ त्यो प्रक्रियाबाट त्यो पैसालाई असुल गर्नतिर लाग्नुपर्छ। र अर्को छ प्रिन्सिपल अफ प्रोफिटेबिलिटी। प्रोफिटेबिलिटी भनेको चाहिँ कस्तो हुन्छ भने नाफाको सिद्धान्त हो। कुनै पनि व्यापार बिजनेस नाफाको लागि खुलेको हुन्छ, इभन ब्याङ्क पनि नाफाको लागि प्रमुख उद्देश्य हो ब्याङ्कको एउटा। र हामीले लगानी गर्ने परियोजनाहरू नाफामुखी नाफामूलक हुनुपर्छ, किनभने नाफा भयो भने बल्ल उनीहरूले के हुन्छ हामीलाई रिटर्न दिन सक्छन्। जस्तो गुणस्तरीय सुविधा उपलब्ध गराउने हाम्रो दायित्व हो भने त्यसबाट नाफा लिन सक्नु पनि हाम्रो खुबी हो। नाफा यदि संस्थाहरूले गर्न सकेन भने संस्था बन्द हुन्छ। हामीले जहिले पनि के हुन्छ, हाम्रो रिटर्न आओस् नआओस्, तर हामीले जुन चिज हाम्रो निक्षेपकर्ताहरूलाई भनेको हुन्छ तपाईँलाई यो समयमा हामी ब्याज दिन्छौँ भनेर प्रत्येक 3-3 महिनामा दिन्छौँ भनेपछि प्रत्येक 3 महिना हामीले ब्याज दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ कति तरलता राखेर हिँड्ने भन्ने कुरो क्रुसियल हुन जान्छ। बढी तरलता भयो भने के हुन्छ, त्यो हाम्रो पुरै सम्पत्ति प्रयोगमा आउन सक्दैन, जसले रिटर्न दिन सक्दैन। जुन फ्रिज भएको लिक्विड एसेट हुन्छ त्यसले रिटर्न दिन नसक्ने, तर त्यो लिएको सोर्सलाई चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि परियोजना सकेसम्म नाफामूलक होस् भनेर ब्याङ्कले सोचिरहेको हुन्छ। कतिपय ठाउँमा ब्याङ्कले बढी नाफाको लागि केही बढी जोखिम पनि स्वीकार गर्छ। यिनै कारणहरूले गर्दाखेरि हामीले मेजर भनेको हाम्रो यो प्रोफिटेबिलिटीको एउटा कन्सेप्ट पनि कर्जा लगानीको मेजर सिद्धान्तहरूमध्ये एउटा पर्छ। त्यसै गरी अर्को हुन्छ पोर्टफोलियो म्यानेजमेन्ट। पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ जस्तो राष्ट्र ब्याङ्कले पनि भनेको छ, यो पनि हिजो हेरिहाल्नु होला तपाईँहरूले हिजो अस्ति क्लासमा कि एउटै सेक्टरमा 40% भन्दा बढी जानु पाइँदैन भन्ने। त्यो गरेकै किनभने सबै एउटै बास्केटमा राख्यो भने भोलि केही हुँदाखेरि सबै चिज फुट्ला, त्योबाट डराएर सर्टेन पोर्टफोलियोहरूमा, प्रोजेक्ट लोनहरूमा, कन्सोर्टियम फाइनेन्सिङमा, कृषि क्षेत्रमा होइन, त्यसै गरी औद्योगिक क्षेत्रमा, व्यापार क्षेत्रमा, उपभोक्ता कर्जाको क्षेत्रमा र सानातिना घरायसी क्षेत्रहरूमा, विभिन्न सेक्टरमा, कृषिको क्षेत्रमा होइन, हामीले लगानी गर्नुपर्ने कारण किन हो भन्दा यही पोर्टफोलियो म्यानेजमेन्टको। कहिलेकाहीँ केही सरकारी नीतिहरू, केही बाह्य परिस्थितिहरूले गर्दा कुनै एउटा समस्या आउन सक्छ। जस्तो अहिले
के गर्नु मैले
चाहिँ म्युट गर्दै ठिक होला जस्तो छ। अनि त्यस पछाडि यो कुनै एउटा सेक्टरमा कुनै बाह्य कारणले गर्दाखेरि समस्या आउन सक्छ।
उमेश सर है अलिकति विवेक भाइ सबैलाई म्युट गरिदिनु त।
हजुर, यदि कुनै एउटा क्षेत्रमा जोखिम आयो त्यस्तो अवस्थामा भने अन्य क्षेत्रहरूले जोगाउँछ। त्यसले गर्दा कर्जालाई सुरक्षित राख्नको लागि हामीले जहिले पनि प्रिन्सिपल अफ डाइभर्सिफिकेसन अथवा पोर्टफोलियो म्यानेजमेन्टको काम गरिरहेको हुन्छ। हाम्रो पोर्टफोलियोमा कस्तो चिजहरू छ त्यो हामीले हेरिरहनुपर्छ। जस्तो पोर्टफोलियो सर्ट टर्म छ कि पोर्टफोलियो लङ टर्म छ कि होइन, आउँदो 90 दिनभित्र कुन कुन पोर्टफोलियो म्याच्योर हुँदैछ, आउँदो 180 दिनभित्र कुन कुन पोर्टफोलियो म्याच्योर हुँदैछ, आउँदो 360 दिनभित्र हामी कहाँ के के रिटर्न हुन्छ, त्यसको आधारमा हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। त्यही भएर पोर्टफोलियो भनेको ब्याङ्कको समग्रमा ओभरअल रिस्कदेखि लिएर हरेक चिजको लागि कर्जादेखि लिएर पोर्टफोलियोको एकदमै जरुरत हुन्छ पोर्टफोलियो म्यानेजमेन्टको। त्यसै गरी अन्य ठाउँमा चाहिँ हामीले कर्जा लगानी गर्दाखेरि जस्तो सेन्ट्रल ब्याङ्कको अथवा गभर्मेन्ट ड्रिभन पोलिसिजहरूलाई पनि हेर्नुपर्ने हुन्छ। केन्द्रीय ब्याङ्कले जस्तो आउँदो 2083 सम्ममा कृषि क्षेत्रमा 15% लगानी गरिसक्नु पर्ने भनेको छ होइन। कृषि क्षेत्रको उत्पादकत्व वृद्धिको लागि यो नियमहरू ल्याएको हो। ब्याङ्कले विशुद्ध आफ्नो मात्रै नाफा हेर्न पनि मिल्दैन, यो समाज राष्ट्र सबैप्रति हाम्रो दायित्व हुन्छ। त्यसै गरी बितेको केही समयमा, बितेको केही वर्षहरूदेखि जसरी हाइड्रोमा लगानीलाई कम्पलसरी गर्यो सरकारले, राष्ट्र ब्याङ्कले, त्यो कम्पलसरी गर्नुको फाइदा हामीलाई के भयो भने आज लगभग लगभग हामी बिजुलीमा आत्मनिर्भर भइसकेका छौँ। र नेपालको हाइड्रोमा यसरी सफल हुनुको कसरी सफल भयो भन्ने विषयमा चाहिँ विश्वको ठुल्ठुलो संस्थाहरूले अहिले अध्ययन गर्दैछन् कि कसरी नेपालमा हाइड्रो यो हिसाबले ग्रुम भयो। वास्तवमा हाइड्रो ग्रुम हुनुको केही मेजर कारणहरूमध्ये एउटा कारण के हो भने यसमा ब्याङ्कको लगानी पनि कम्पलसरी छ, ब्याङ्कको लगानी छ, त्यसै गरी आम जनताले सेयर मार्फत लगानी गरेको छ, गभर्मेन्टले दिने सुविधाहरू छ र उसको बजारको सुरक्षा छ। यी सबै चिजहरूको कम्बाइन्ड प्याकेजको रूपमा के भयो त हाइड्रो सेक्टर बिस्तार सुधार हुँदै आयो त्यो। र नेपाली इन्टरप्रेनरहरूले पनि राम्ररी त्यो क्षेत्रमा काम गर्यो होइन, इमान्दारीपूर्वक प्रोजेक्टहरू कम्प्लिट गर्दै जानुभयो, जसले गर्दाखेरि त्यो चिज सफल हुँदै आयो। त्यसको फाइदा पूर्ण नेपालमा बस्ने लगभग 2 करोड 80 लाख नेपालीहरूले नै त्यसको फाइदा लिँदैछन्। त्यसको पछाडि एउटा मेरुदण्डको रूपमा हेर्नु भने पनि तपाईँहरूले हाम्रो जस्तो ब्याङ्कहरूले गरेको लगानी एउटा प्रमुख चिजको रूपमा पछाडि एउटा फ्याक्टरको रूपमा भेट्नुहुन्छ। त्यसैले गर्दा हामीले सम्पूर्ण समाज र राष्ट्रको हितमा पनि काम गर्नुपर्ने हुन्छ। यसलाई पनि हामीले एउटा सिद्धान्तको रूपमा लिन्छौँ। र अर्को हुन्छ प्रिन्सिपल अफ मार्केटेबिलिटी। मार्केटेबिलिटी भन्नाले बजार योग्यता। बजार योग्यता के को लागि भन्दा धितो सुरक्षण बजार योग्य हुनु पर्यो, बिक्री योग्य हुनु पर्यो। हामीले लिएको धितोहरू सडक सुविधा अन्य पूर्वाधारहरूले पुगेको ठाउँको पर्यो होइन, लिएको भौगोलिक अवस्था टेरेन राम्रो हुनु पर्यो, एकदम जङ्गलको नजिक एक्लासमा अथवा त्यसलाई बिक्री गर्न नसकिने मसानघाट यस्तो छेउछाउको जमिनहरू होइन, यस्तो किसिमको समस्या पर्न सक्ने प्रोपर्टीहरू हुनु भएन। त्यस्तो सम्पत्ति हामीले सुरक्षणको रूपमा स्वीकार गर्नु पर्यो जुन बिक्री योग्य र बजार योग्य होस्। त्यसै गरी फाइनल यसमा हामीले लेख्नु पर्दाखेरि के लेख्नुपर्छ भने प्रिन्सिपल अफ प्रोडक्टिभिटी। यो क्वेसनहरू कसरी आउन सक्छ भने तपाईँलाई एकदम सर्ट पनि आउन सक्छ, 5 नम्बर क्वेसन पनि आउन सक्ला, 5-6 नम्बरको। सर्टलाई सर्ट तरिकाले डिल गर्नु होला, जस्तो यो चित्र छ। अब इलाबोरेटिभ यो क्वेसनको बेस्ड भएर तपाईँलाई यो क्वेसनसँग जोडेर अन्य खालको क्वेसन आयो भने तपाईँलाई इलाबोरेट गर्नुपर्ने हुन्छ। र आजको क्लासमा तपाईँलाई जति पढाइ हुन्छ त्यो सबै चिजहरू भनेको कर्जाको चाहिँ ब्याकबोनहरू, बेसिक्सहरू पढाइ हुन्छ। त्यो बेसिक्सहरू कर्जा सम्बन्धी कुनै पनि प्रश्न तपाईँहरूले as a plug in use गर्न सक्नुहुन्छ। त्यो आफूसँग नलेज छ भने त्यसलाई कुनै पनि क्वेसनमा युज गर्न सक्नुहुन्छ। र छोटो यो विषयभन्दा बाहिर कुरा गरेर तपाईँहरूले यो जहिले पनि पढ्दाखेरि के एउटा विचार गर्नु भने पढेको कुरो तपाईँको मनभित्रै नरहोस्। मनमा तपाईँको जति चिज छ try to pour into the copy. तपाईँको मनमा भएको चिज कपीमा उत्रिन पाएन भने त्यो के मजा भयो त? त्यो तपाईँसँग छ भन्ने नै देखिँदैन। तपाईँसँग के चिज छ भन्ने कुरो तपाईँको कपीमा आउनु पर्यो। जति आउँछ, कहिलेकाहीँ दुईटा क्वेसनको मिक्स हुन्छ, एउटा क्वेसन आउँछ अर्को क्वेसन आउँदैन, तर त्यो एउटा क्वेसनमा जति आउँछ त्यति चिज तपाईँ त्यो पोखिदिनुहोस् कपीमा। त्यसले के हुन्छ कि यो मान्छे पढेको भन्ने इम्प्रेसन चाहिँ त्यो चेकरले पाउँछ। कहिलेकाहीँ चाहिँ लेख्दा लेख्दै आफूलाई अप्ठ्यारो लाग्छ, यो भयो यो त धेरै आउँदैन भनेर आफैदेखि अल्छी लाग्ने स्थिति हुन्छ। त्यस्तो चाहिँ नगर्नु होला। तपाईँहरूलाई जुन टाइम हुन्छ फुल टाइम युज गर्नु होला, complete full time, full brain, full capacity, जे दिन सक्नुहुन्छ त्यो दिएर जानुहोस् इक्जाममा। त्यसले गर्दा तपाईँलाई अलिअलि अलिअलि पोइन्टमा फरक पर्छ आखिर इक्जाममा, होइन? के थाहा कुन चाहिँको पोइन्टले तपाईँ अगाडि निस्किनुहुन्छ, त्यो भन्न सकिँदैन। फेरि विषयमा हो प्रिन्सिपल अफ प्रोडक्टिभिटी। प्रोडक्टिभिटी चाहिँ कस्तो यो खालको विषय हुन्छ भने this is quite controversial. Productivity किन कन्ट्रोभर्सियल हुन्छ भने लगानी कहाँ गर्ने भन्दा जुन ठाउँमा लगानीको उत्पादकत्व बढी छ त्यो ठाउँमा लगानी गर्ने, हाम्रो सिद्धान्त भनेको त्यही हो। तर के लगानी सधैँ उत्पादकत्व वृद्धि गरिरहने किसिमको हुन्छ त भन्ने चाहिँ एउटा मेजर क्वेसन हुन्छ। लगानीले सधैँ हामीलाई निरन्तर प्रतिफल दिन सक्छ कि सक्दैन त्यो मेजर क्वेसन हो। हामीले जुन दिन लगानी गर्छौँ त्यो दिन त एकदम राम्रो प्रोजेक्ट, उत्पादकत्व एकदम ठिक छ, तर यो प्रडक्टको भविष्य छ कि छैन, अथवा यो जुन समयसम्म हामीले लगानी गर्छौँ त्यो समयसम्म यसले हामीलाई रिटर्न दिन सक्छ सक्दैन, त्यो चिज चाहिँ हामीले निरन्तर फलोअप, सुपरभिजन, मोनिटरिङ यो सब गर्नुपर्ने कारण के हो? आजको दिनमा फिटनेस टेस्ट भने जस्तो आजको दिनमा यो चिजले हामीलाई रिटर्न गर्न सक्ने क्यापेसिटी राख्छ कि राख्दैन, that is principle of productivity. हाम्रो प्रोडक्टिभिटीमा भन्नै पर्ने कुरा चाहिँ के हुन्छ, निरन्तर प्रतिफलको ग्यारेन्टी। आजको प्रतिफल मात्रै होइन, यदि 15 वर्ष कर्जा छ भने 5 वर्ष पछाडि पनि उसले प्रतिफल दिन सक्ने स्थिति हुनुपर्छ, 10 वर्ष पछाडि पनि प्रतिफल दिन सक्ने स्थिति हुनुपर्छ। यदि हामीलाई त्यसको प्रोडक्टिभिटीमा केही डाउट लाग्छ भने हामी त्यसलाई के गर्छौँ, सकेसम्म त्यो फेजबाट त्यो प्रोडक्टलाई एक्जिट गर्ने प्रयास गर्छौँ, त्यसलाई आफूबाट निकाल्ने, होइन? किन कुनै चिज रोगी हुँदै गएपछि त्यसले बढी दुःख दिँदै जान सक्छ हामीलाई। र प्रोडक्टिभिटी अथवा उत्पादकत्व नै त्यस्तो चिज हो जसले हामीलाई ब्याङ्कको ब्याज र सामत दुवैको ग्यारेन्टी गर्न सक्छ। यो चाहिँ लगानीको सिद्धान्तहरू भयो। अर्को छ कर्जा प्रवाहको आधारहरू के के छ भन्ने कुरो, होइन? कर्जा प्रवाहको आधारमा चाहिँ अब हामीले लगानी र परियोजनाको विभिन्न पक्षहरूको अध्ययन र यसको प्रतिफलको दरको विश्लेषण गर्छौँ। विभिन्न पक्ष भन्नाले पोलिटिकल, लिगल, सोसियल, इकोनोमिकल, होइन, फाइनेन्सियल, यो सबै चिज हेर्छौँ र यसबाट रेट अफ रिटर्न हामीलाई के प्राप्त हुन्छ त्यो चिज चाहिँ हामीले हेरिरहनु पर्ने हुन्छ। किनभने ठुलो लगानी तर 1% पनि रिटर्न नहुने, 0.5% रिटर्न हुने त्यस्तो खालको प्रोजेक्ट छ भने हामीले त्यो प्रोजेक्टमा लगानी गर्ने कि नगर्ने त, त्यो चाहिँ एउटा सोच्नुपर्ने विषय हुन्छ। र आफूले गरेको लगानी बापत दिने धितोको अवस्था र धितोको मूल्याङ्कन प्रतिवेदन, र धितोको मूल्याङ्कन प्रतिवेदनमा हामीले याद गर्नु के छ भने it should be checked, होइन? धितोको मूल्याङ्कन प्रतिवेदन तयार गर्ने पनि तपाईँ हामी जस्तै मान्छेहरू हुन्छ। र मैले आफ्नो अनुभवमा धेरै प्रत्येक 10वटामा 3टादेखि 5वटासम्म धितो मूल्याङ्कनको प्रतिवेदन गल्ती हुन्छ। र यदि प्रतिवेदन गलत भयो भने त्यसको सजाय अल्टिमेटली फेरि हामीलाई पर्न सक्छ, त्यो भ्यालुएटरलाई पर्न सक्छ। त त्यो अवस्था नआउनको लागि हामीले पर्छ त्यो चिजहरू बेला बेलामा चेक गर्नुपर्छ। कैयौँ फाइलहरूमा हामीले कस्तो भेटेका छौँ भने एक कट्ठाको रेट राख्यो, एक कट्ठाको भ्यालुएसन र पछि त्यो वास्तवमा जग्गाको एरिया चाहिँ 4 धुर मात्रै थियो। 4 धुर भनेपछि त 8 धुर मात्रै थियो होइन। 8 धुरको भ्यालु एक कट्ठाको राख्दै त आधाभन्दा बढी भ्यालुएसन भएर कर्जा प्रवाह भयो। त्यसले गर्दाखेरि कति बेला थाहा हुन्छ, भोलि त्यसलाई रिभ्यालुएट गर्दा अथवा त्यो कर्जाको बिग्रिन थालेपछि, किन हैसियतभन्दा बढी सम्पत्तिभन्दा बढी कर्जा दियो भने त्यो बिग्रिने प्रमुख कारणहरूमध्ये एउटा हुन जान्छ र त्यसलाई चाहिँ हामीले बेलैमा जज गर्नुपर्ने हुन्छ। बेलैमा समात्यो भने सानै रोग समातिन्छ, ठुलो भयो भने झन् ठुल्ठुलो हुँदै जान्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो भनेको ऋणीको आचरण, इमान्दारिता, विश्वसनीयता, सामाजिक प्रतिष्ठा, विगतका उसका बानी व्यवहारहरूलाई हामीले कर्जा प्रवाहको आधार बनाउनुपर्छ। कहिलेकाहीँ कोही मान्छेहरू वर्षौँदेखि व्यापार गरिरहेछ तर पढे लेखेको धेरै हुँदैन होइन, तैपनि ब्याङ्किङ बुझेको, ब्याङ्कलाई कसरी टाइमली समय ब्याज तिर्नुपर्छ यो सबै चिज जानेको बुझेको वर्षौँदेखि राम्रो कारोबार गरिरहेको ऋणीहरू हामीसँग प्रशस्त भेटिन्छ। उनीहरूलाई हामीले जज गर्ने भनेको उनीहरूको आचरण, इमान्दारिता होइन, र उनीहरूको सामाजिक प्रतिष्ठा र सबैभन्दा ठुलो क्रेडिटको हिस्ट्री, उसले कतिचोटि विगतमा ब्याज टाइमली तिर्ने गरेको छ कि छैन, उसले भनेको डकुमेन्टहरू टाइममा ल्याउन सकेको छ कि छैन, उसलाई भनेको कुराहरू उसले मानेको छ कि छैन, उसलाई हामीले केही सहयोग माग्दाखेरि उसले गरेको छ कि छैन, यो सबै कुरा पनि के हुन्छ, कर्जा प्रवाहको मेजर आधारहरू हुन्छ। र ग्राहकको सक्षमताको अध्ययन र विश्लेषण, सक्षमताको विश्लेषण खास गरी ठुला अथवा परियोजनामूलक कर्जाहरूमा हामीले उसको फाइनेन्सियल स्टेटमेन्टको एकदम थोरो एनालाइसिस गर्छौँ र उसले चाहिँ लास्ट टाइम गरेको सेल्स कति थियो, गभर्मेन्टलाई ट्याक्स कति तिरेको छ, उसको कर्मचारीहरू कति छ, कस्तो खालको इक्विपमेन्टहरू युज गरेको छ होइन, टेक्नोलोजीको लेभल के छ र उसले कम्पिटिसन कस्तो फेस गर्छ, यो सबै कुराहरूको एनालाइसिस गरेर ग्राहक कतिको सक्षम छ, कति समयदेखि लगातार टिकिरहेछ, यो कुरोहरू थाहा हुन्छ। त्यसै गरी लगानी तथा व्यवसाय सम्बन्धी राष्ट्रिय नीति र अर्थतन्त्रको अवस्था र अन्तर्राष्ट्रिय अवस्था समेत, अब यो चिज चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो गभर्मेन्टको नीति के को छ कृषिमा, हाइड्रोमा होइन, अथवा केबल कारहरूमा, विमानस्थलहरूमा, यस्तो खालमा चाहिँ लगानी होस्, ठुलो ठुलो लगानी बनोस्, हाइड्रो पावरहरू आओस् भन्ने खालको राष्ट्रिय नीति छ। अर्थतन्त्रको अवस्था त्यति सेटिस्फ्याक्ट्री छैन, तैपनि 4-5% भनेको ठिकै हो नेपालको इकोनोमीमा। अलिकति स्टेबिलिटी गभर्मेन्टमा पोलिटिकल स्टेबिलिटी मात्रै हुने हो भने हाम्रो अर्थतन्त्र निकै उदाउँदो अर्थतन्त्र हो, यसको धेरै नै सम्भावना भएको देश हो हाम्रो। र अन्तर्राष्ट्रिय अवस्थाको पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जस्तो लास्ट इयर धेरै ठुल्ठुलो परियोजनाहरूमा बितेको 8 वर्ष 10 वर्षदेखि लगानी गरिरहेको थियो श्रीलङ्काले, र त्यसको रिटर्न 2024मा उसले पिकमा आउनेवाला थियो, त्यो प्रेडिक्सनमा हिँडेको थियो। तर बिचमा कोभिड आयो, कोभिडले यस्तो इफेक्ट गर्यो कि उसले केही पनि गर्न सकेन, त्यो उसले सोचेको सबै प्रेडिक्सन फेल भयो, उसका पर्यटकहरू आउँदै आएनन् र उसले सोचेको आम्दानी हुन सकेन। उसले जुन ठाउँ देखाउँछु, जुन ठाउँ बनाउँछु, जुन ठाउँ घुमाउँछु, यति पर्यटक ल्याउँछु भनेको थियो, त्यो सबै अन्तर्राष्ट्रिय अवस्थाहरूले गर्दा भयो। र यस्तो किसिमको अवस्था पनि आइपर्न सक्छ भन्ने कुरालाई हामीले जहिले पनि लगानीको आधारको रूपमा हेर्नुपर्ने हुन्छ। र ब्याङ्कको पुँजीको स्रोतको रूपमा रहेको चल्ती र बचत खाताको रकमको मागको अवस्था, र हामीले यो अघि नै लिक्विडिटीको कुरा गरौँ, सर्ट टर्मलाई पैसा हामीले राखेका हुन्छौँ, मागेको बखत तपाईँलाई फिर्ता गर्छु भनेर, र लगानी कहाँ गरेर हुन्छ, लङ टर्म प्रोजेक्टहरूमा लगानी गरेर हुन्छौँ। त यसको चाहिँ एनालाइसिस हामीले बकेटमा राखेर गर्नुपर्छ। यो आउँदो महिनाको बकेटमा हामीसँग कति पैसा जम्मा बाहिर निस्किने सम्भावना छ र कति पैसा लगानी गरेको ठाउँबाट ब्याजको रूपमा अथवा त्यसको किस्ताको रूपमा फर्केर आउने सम्भावना छ, त्यो चिजहरूलाई हामीले हेरिरहनुपर्छ। र देशको विकासको अवस्था पछि अन्तर्राष्ट्रिय नीति तथा निर्देशनहरू र कहिलेकाहीँ अन्तर्राष्ट्रिय कन्डिसनहरूले पनि हामीलाई अप्ठ्यारो पार्छ। हाम्रो चाहिँ खास गरी अहिले कम्प्लायन्स धेरै नै इस्युहरू छ, प्रशस्त पुग्दो कानुनहरू छैन र भएको कानुनहरूको पनि राम्ररी परिपालना भइरहेको छैन। त्यसले गर्दा देशलाई नै समग्र कन्ट्रीलाई ब्ल्याकलिस्ट गर्ने हो कि भन्ने खतरा आइपुगेको छ। अहिले ग्रे लिस्टमा राख्ने हल्ला चलिरहेछ भनौँ। त्यसले गर्दाखेरि कम्प्लायन्सलाई हामीले खालि डिपोजिटको केसमा मात्रै होइन कि कर्जाको केसमा पनि राख्नुपर्छ। हामीले धेरै जसो यो पैसा कहाँबाट आयो भन्ने कुरो विचार गर्दैनौँ र हामी एकदमै फेरि हाम्रो जस्तो ब्याङ्क जुन 75वटा जिल्ला 77वटा जिल्लामा फैलिएको छ र समाजको सबै वर्गसँग काम गर्छ। हामी कहाँ सबै राम्रो मान्छे मात्रै छैनन्, एकदमै इभन क्रिमिनल्सहरूसँग पनि हाम्रो कारोबार हुन्छ। त त्यस्तो केसेसहरूमा चाहिँ पोलिटिकली एक्सपोज पर्सनहरू हो होइन, फौजदारी अभियोग लागेको व्यक्तिहरू हो, यिनीहरूसँग कारोबार गर्दाखेरि हामीले जुन राष्ट्र ब्याङ्कको कम्प्लायन्स सम्बन्धी नीतिहरू छ यसलाई एकदमै गहिरोसँग आत्मसात गरेर काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। र कर्जा लगानी गर्दा कस्तो ग्राहकको छनौट गर्ने भन्ने प्रश्न हुन्छ होइन। यसमा चाहिँ सबै ब्याङ्कहरूको आफ्नो आफ्नै कर्जा नीतिहरू हुन्छ, शर्तहरू हुन्छ। जस्तो कस्तो लगानी गर्ने, हाम्रो ब्याङ्कले के मन पराउँछ भन्दा कृषिमा बढी लगानी गरेको हाम्रो ब्याङ्कलाई मनपर्छ, कृषि क्षेत्र हामीलाई राम्रो हो र हामी बढी धितो भनेको घर जग्गा धितोमा बढी गर्छौँ। सुरक्षण सम्पत्तिको मूल्याङ्कन अहिले त अरू ब्याङ्कहरूसँग मोरलेस हामी कम्पिटेटिभै देखिन्छौँ, किनभने टर्म लोन केसमा 80%सम्म पनि गइरहेछौँ। त्यस पछाडि कहीँ कुनै कुनै केसमा 100%सम्म पनि गएको छौँ। प्रोजेक्ट फाइनेन्सिङमा चाहिँ स्थिर सम्पत्ति धितो नलिकन पनि जान मिल्ने पोलिसीहरू छ हामीसँग र त्यसले गर्दाखेरि हामी पहिलाको र अहिले धेरै लिबरल छौँ। र लगानीको सीमा कुन सेक्टरमा कति गर्ने भन्ने कुरा पनि प्रत्येक ब्याङ्कहरूको आफ्नो आफ्नो नीति हुनसक्छ। कसैले हाइड्रोमा बढी लगानी गर्न मन पराउँछ, कसैले कृषिमा बढी गर्न मन पराउला, कसैले एसएमईमा मन पराउला, कसैले कन्ज्युमर फाइनेन्सिङमा बढी जोड गर्ला, कसैले फरेक्स कारोबार रुचाउला होइन। त्यसै गरी ब्याज दर पनि हरेक ब्याङ्कको आफ्नो आफ्नो सर्कमस्टान्सेस हुन्छ। जस्तो उसको बेस रेट के छ अथवा उसको नाफा कति प्रेडिक्ट गरेर हिँडिरहेछ अथवा उसले कस्तो सेक्टरमा लगानी गरेछ, त्यो सब चिजहरूले गर्दा ब्याज दरलाई प्रभावित गरिरहेको हुन्छ। कर्जा नीति र समय, सेवा शुल्क, फिर्ता अवधि आदि यो सबै चाहिँ कर्जा नीतिमै बेस भएर सबै काम गर्ने हो। समय भन्नाले कत्रो समयको साइकल लिएर हिँड्ने, जस्तो नयाँ नयाँ ब्याङ्कहरूले के गरेर हुन्छ भने लामो ड्युरेसनको लोन गर्न हिचकिचाउँछ, तर 40 वर्ष 50 वर्ष पुरानो ब्याङ्कहरूलाई।
उमेश सर,
हजुर सर,
त्यो स्लाइड चेन्ज भएको छैन भन्ने साथीहरूको आइरहेछ मेसेज, त्यस अनुसार खै के हजुरले मिलाउनु पर्छ होला।
चेन्ज भयो? चेन्ज भयो कि भएन?
छैन हजुर।
कुन चाहिँ स्लाइड आइरहेछ भने त कर्जा प्रवाहको आधारहरू?
ठिक छ सर, देखिरहेछ देखिरहेछ सर।
होइन, कर्जा लगानीका सिद्धान्त नै छ सर पहिलो।
कर्जा लगानीका सिद्धान्त।
त्यही सुरुको आइरहेको सर, कर्जा लगानी सिद्धान्त।
स्लाइड सो भएकै छैन सर।
पहिले कर्जा लगानीको सिद्धान्त भनेर यो छ।
आउँदैछ सर, आउँदैछ।
ल एकछिन है त,
सरले चेन्जै गर्नु भएको छैन स्लाइड।
भयो।
ल सर आयो सर।
कर्जा प्रवाहका आधारहरू आयो सर।
आधारहरू।
ल अब त्यस पछाडि यसमा सेवा शुल्क र फिर्ता अवधि भन्नाले कति लामो समयको लागि हामीले लगानी गर्ने त्यो चिजहरू यसमा बढी भर पर्छ। र लगानी गर्दा जुन आधारहरूको माध्यमबाट ब्याङ्कले लगानी गर्छ ती लगानीको आधार तथा शर्तहरू कहिलेकाहीँ कडा शर्तहरू हुन्छ, कहिलेकाहीँ नरम शर्तहरू हुन्छ, त्यो पनि ब्याङ्कको कन्डिसनमा भर पर्छ। ब्याङ्क एकदमै लगानी गर्न नसक्ने स्थितिमा छ तैपनि लगानी गर्नुपर्ने भयो अनि त्यस्तो अवस्थामा ब्याङ्कले एकदमै कडा शर्तहरू राखेर लगानी पनि हुनसक्छ, अथवा जहाँ धेरै कम्फर्टेबल फिल गर्दैन त्यस्तो ठाउँमा पनि कडा शर्तहरू हुनसक्छ। तर जो रेगुलर कस्टमर हो, जोसँग 20 वर्षदेखि हाम्रो कारोबार छ, जोसँग कैयौँ पटक कारोबार सफलतापूर्वक सम्पन्न भइसकेको हुन्छ, त्यसमा एउटा दुईटा चिज नपुग्दा पनि हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई चाहिँ नरम तरिकाले नै यो हामीले नरम शर्तहरू राखेर हिँड्न सक्छौँ। र त्यसै गरी कुनै लगानी प्रस्तावसहित ऋणको माग गर्दा लगानी स्वीकृतकर्ताले कर्जा स्वीकार गर्नको लागि विभिन्न चरणहरू पुरा गर्नुपर्दछ। यो चाहिँ हामी अब कर्जा लगानीको विभिन्न चरणहरूको कुरा गर्छौँ है। सामान्यतः भनौँ यसलाई कर्जा लगानीको चरण। चेन्ज स्लाइड चेन्ज भयो सर?
नै
भएन सर, भएन।
भएन, अहिले के आइरहेछ?
कर्जा प्रवाहका आधारहरू छ।
सर एक्सप्लेन कति दामी त गरिरहेकै छ त।
हजुर आयो। ल एकछिन है त। ल ल भयो।
हामीले नरम शर्तहरू राखेको हुन सक्छौँ।
यो भयो।
चेन्ज भयो।
ल ठिक छ,
स्लाइड चेन्ज भयो सर?
भइरहेछ अहिले त आइरहेछ।
आइरहेछ।
हजुर, कर्जा लगानीका चरणहरू आइरहेछ।
ल कर्जा लगानीको चरणहरू भनेपछि यसलाई म
चरण चेन्ज भयो।
ल यो अहिलेको रेकर्ड आइरहेको छ है।
स्लाइड चेन्ज भयो सर?
हेलो
हजुर आयो।
हजुरले एकचोटि सेयर गरेर होइन
कर्जा लगानीका चरणहरू,
कर्जा लगानीका चरणहरू आइरहेछ त।
भइरहेछ सर, भइरहेछ।
भइरहेछ होइन। ल म सुरु गर्छु। कर्जा लगानीको चरणमा चाहिँ हामीले सबभन्दा पहिला के विचार गर्नु पर्यो भने लगानी ऋण माग गर्नु पूर्वको अवस्था होइन। यो ऋण माग गर्नु
हजुर आयो।
हजुरले एकचोटि
हल्ला भयो कचाङ कचाङ।
ल म यो स्लाइडबाट सुरु गरेँ है त, कर्जा लगानी गर्ने तरिका भन्ने, त्यसपछि फेरि ब्याक जाउँला। ल यसमा चाहिँ यसमा सबभन्दा लगानी गर्दाखेरि के गर्नु पर्यो भने यो सुनियोजित र सुव्यवस्थित ठोस लगानी नीति हुन्छ।
स्लाइड चाहिँ त्यो फुल स्क्रिनमा देखिरहेको छैन कि सर?
फुल स्क्रिन आइरहेको छैन, F5 गर्दा पनि आइरहेको छैन यो है। यसलाई ल एकछिन है त।
म यो स्लाइडबाट सुरु गरेँ है त, कर्जा लगानी गर्ने तरिका भन्ने, त्यसपछि फेरि ब्याक जाउँला।
ठिक छ?
ठिक छ सर।
स्लाइडबाट सुरु गरेँ है त।
ल यो लगानी त्यो अहिलेको रेकर्ड आउँदो रहेछ, ल त्यसलाई इग्नोर गरेर सुनौँ यसलाई। अनि त्यस पछाडि सबभन्दा पहिला हाम्रो
यसमा सबभन्दा लगानी गर्दाखेरि के गर्नु पर्यो भने यो सुनियोजित र सुव्यवस्थित ठोस लगानी नीति हुनुपर्छ।
फुल स्क्रिनमा देखिरहेको छैन कि सर?
फुल स्क्रिन आइरहेको छैन, गर्दा पनि आइरहेको छैन यो है।
पहिला अनसेयर गर्नु सर होइन, अनसेयर गर्नु यसलाई, अनि यसलाई फुल स्क्रिन गर्नु होइन।
सर हजुरले यो स्लाइड चाहिँ मेलमा हालिदिएर अहिले चाहिँ त्यतिकै भन्दा के होला, समय गइरहेको छ।
हुन्छ हुन्छ
सर, एक्सप्लेन पढाइराख्नु न सर, कति राम्रो एक्सप्लेन गरिराख्नु भएको।
ल म यतिकै भने त
सर।
पेजमा हालिदिनु भयो नि हुन्छ सर।
एकछिन पर्नु है यसलाई।
अहिले पढौँ सर, पछि मेल गरिदिनु होला।
ल ल हस्।
चेन्ज भयो।
ल अब
स्लाइड चेन्ज भयो सर।
भएन सर, भएन।
यो बोलेको पनि आइरहेछ।
कन्सेप्ट बुझाउँदा अहिले पछि इमेलबाट पढिहाल्छौँ नि हामी।
सर यो यतापट्टि स्लाइडतिर नअँगाल्नु सर,
ल म सुरु गरौँ है त।
सरको क्लास स्लाइड बिना पनि टिप्न सकिन्छ सर। अब अगाडि बढ्दै जाउँ, अब यो टाइम लस्ट मात्रै हुने भयो।
ल ल ल हुन्छ।
स्लाइडलाई छोडिदिउँ सर, हामी सुरु अगाडि।
ल अब लगानीको लागि चाहिँ लगानी को विभिन्न चरणहरू हुन्छ होइन। कर्जा लगानीका विभिन्न चरणहरू भनेर यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हुन्छ। कर्जाको ओभरअल साइकल हामीले हेर्दाखेरि यो चिज तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू यसमा छ। जस्तो सबभन्दा पहिला लगानीको लागि ऋण माग गर्नु पूर्वको अवस्था। हामी कहाँ कोही मान्छे लगानीको लागि चाहिँ ऋण माग्न आउनुभन्दा पहिला उसले के गर्छ भने मलाई कति पैसा चाहिएको हो, मैले के गर्ने यो पैसा लगाएर, ऋणको मात्रा र लगानीको प्रकृति, यो दुवै चिजको उसले आफै एनालाइसिस गरेको हुन्छ। र त्यस पछाडि उसले के गर्छ, विभिन्न ब्याङ्कहरूमा जान्छ, कुन ब्याङ्कले कस्तो कस्तो सुविधा दिएको छ, कस्तो कस्तो शर्तहरू राख्नु गर्दो रहेछ र त्यो ब्याङ्कहरूको ऋणको प्रक्रियाहरू के के हुँदो रहेछ भन्ने कुरो उसले एनालाइसिस गर्छ। त्यो एनालाइसिस गरिसकेपछि उसले कुन ठाउँबाट सजिलो र सहज मैले पैसा पाउँछु जस्तो उसलाई लाग्छ त्यो ठाउँमा ऊ के गर्न जान्छ भन्दा कर्जाको आवेदन फर्म भर्न जान्छ। त्यस पछाडि कर्जाको लागि उसले आवेदनको दर्ता प्रक्रिया सुरु गर्छ। त्यो भनेको उसले आफ्नो कर्जा मलाई यति चाहियो भनेर निवेदन दिने हो। निवेदनको विवरणहरूमा चाहिँ यो चिजहरू पूर्ण रूपमा भरेको छ कि छैन होइन, त्यो कमजोरी छ, प्रक्रिया पुरा भएको छ कि छैन आदि जाँच हुन्छ र उसलाई दर्ताको हामीले निस्सा दिन्छौँ। र दर्ताको चरणमा अगाडि बढाइएको जुन उसँग लिएको इन्फर्मेसनहरू हुन्छ, जानकारीहरू हुन्छ, त्यो नै पछि गएर ऋण असुलीको लागि र ऋण अनुगमनको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण औजार बन्छ हामीलाई। जति बढी यो सुरुवातको प्रोसेसमा हामीले उसँग इन्फर्मेसन लिन सक्छौँ त्यति नै बढी के हुन जान्छ, त्यो चिज पछिलाई हामीलाई त्यसले सहयोग गर्छ। त्यही भएर सुरुको प्रोसेसमा हामीले बढी जानकारी माग्ने कारण त्यो हो। र नेक्स्ट प्रोसेसमा जान्छ लगानी पूर्व निरीक्षण। लगानी गर्नुभन्दा पहिला हामीले उसको प्रोजेक्टको निरीक्षण गर्छौँ, उसको बस्ने घर परिवारहरूको निरीक्षण गर्छौँ, त्यसै गरी उसको धितोको निरीक्षण गर्छौँ होइन, उसको व्यवसायको प्रकृति, उसको परिचय, त्यसपछि उसले राखेको धितोको मूल्य, उसले राखेको धितोको वैधता, यो सबै चिजको जाँच गरिन्छ। र यसमा मेन हेर्ने भनेको ग्राहकले हामीलाई जे इन्फर्मेसन दिएको छ त्यो कतिको सत्य छ। ग्राहकले प्रोभाइड गरेको इन्फर्मेसनहरू यदि हामीलाई राम्रो लाग्छ भने हामीले के गर्छौँ, त्यस्तो ठाउँमा लगानी गर्दा हामीलाई जोखिम कम हुन्छ। र त्यसमा हामीले मेजर चेक गर्ने भनेको ग्राहकको पृष्ठभूमि र लगानी गर्ने आधार प्रचुर मात्रामा छ कि छैन ब्याङ्कको साइडबाट हेर्दा, र ती आधारहरूको एनालाइसिस गरेपछि हामीले के भन्न सक्छौँ, यो कर्जा लगानी गर्ने हो वा नगर्ने हो सोको निर्णय गर्न सक्छौँ। त्यसपछि आउँछ कर्जा स्वीकृतिको प्रक्रिया। र अब यो स्वीकृतिको प्रक्रियामा अघिदेखि हामी कुरा गरेर एकातिर ग्राहकको माग हुन्छ र अर्कोतिर ब्याङ्कको कर्जा नीति हुन्छ। यदि यो दुवै चिज मिल्छ भने बल्ल ब्याङ्क अगाडि बढ्ने प्रोसेस सुरु हुन्छ। र सम्पूर्ण विश्लेषणको आन्तरिक प्रक्रिया हुन्छ ब्याङ्कको, कर्जाको लागि के के विश्लेषण गर्ने, धितोको विश्लेषण गर्ने, उसको आम्दानीको विश्लेषण गर्ने, परियोजनाको विश्लेषण गर्ने होइन। यी सबै विश्लेषणहरू पश्चात ब्याङ्कले के गर्छ, कर्जा स्वीकृतिको प्रक्रिया अगाडि बढाउँछ। स्वीकृतिमा के के चिज भने हुन्छ, कर्जा कसरी स्वीकृत गर्ने, मतलब आज स्वीकृत गरेको कर्जा तपाईँले कसरी तिर्ने, साउ कहिले कहिले तिर्ने, ब्याज कहिले कहिले तिर्ने, स्वीकृतिमा के भन्नुहुन्छ तपाईँले कति ब्याज तिर्ने होइन, अनि स्वीकृतिमा तपाईँलाई के गरेर हुन्छ, कुन धितो राख्ने, यो धितोको मूल्याङ्कन कति हुने र तपाईँको साख सूचनाको शुल्क कति लिने, सेवा शुल्क कति लिने, नवीकरण शुल्क कति लिने, त्यो सम्पूर्ण कुराहरू कर्जा स्वीकृतिको प्रक्रियामा फाइनलाइज गरिन्छ। र त्यस पछाडि यो मेजर ठाउँ सिद्धिसके पछाडि रियल कर्जा सुरु हुने भनेको चाहिँ कर्जा स्वीकृत पछि हो। कर्जाको डिस्बर्समेन्ट हामीले स्वीकृत पछाडि गर्छौँ र डिस्बर्समेन्ट पछि गर्ने भनेको कर्जाको सदुपयोगिता निरीक्षण। त्यो भनेको हामीले दिएको पैसा सही ठाउँमा प्रयोग भएको छ कि छैन। हामीले पैसा एउटा कामलाई भनेर दियौँ, गएर एकदम त्यसले चाहिँ विध्वंसकारी गतिविधिमा, आतङ्कवादी गतिविधिमा, मानव बेचबिखनमा, भ्रष्टाचारमा, कालो धनमा यस्तो ठाउँमा प्रयोग गरेको छ कि, त्यस्तो कुराहरू भयो भने फेरि सम्पत्ति शुद्धिकरणदेखि लिएर ब्याङ्किङ कसुर सबै आकर्षित हुन जान्छ होइन।
त्यसले गर्दाखेरि हामीले दिएको कर्जाको प्रत्येक 3-3 महिनामा, 6-6 महिनामा, वर्ष वर्ष दिनमा कर्जाको भोल्युम हेरेर हामीले निरन्तर सदुपयोगिता निरीक्षण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा दिएको पैसा जुन कामलाई भनेर ब्याङ्कले दिएको त्यही काममा प्रयोग भएको छ कि छैन। जस्तो मानौ कुनै होटललाई चाहिँ पैसा दिएको छ 1 करोड, होटल बन्यो, एकदम राम्रो होटल छ, चलिरहेछ, तर होटललाई सबै कर्जा हामीले के भन्नु वर्किङ क्यापिटल भनेर स्वीकृत गरेका छौँ। आज होटलको स्टक हेर्दा, होटलको रिसिभेबल हेर्दा 10 लाख पनि स्वीकृत गर्न मिल्दैन। कर्जा कता गयो? वर्किङ क्यापिटल भनेर लगानी भयो, तर कर्जा लगाएर घर बनायो उसले। कर्जा त काममै प्रयोग भयो, तर कर्जा हामीले जुन उद्देश्यको लागि दिएका छौँ त्यो अनुसार सदुपयोगिता हुन सकेन। यदि घर बनाउनलाई दिन्थ्यो भने हामीले टर्म लोन भनेर दिन्थ्यौँ, आवधिक कर्जा दिन्थ्यौँ, त्यो हिसाबले हुन्थ्यो र उसले आज लिएको वर्किङ क्यापिटललाई जस्टिफाई गर्न सकिन्थ्यो। त्यही भएर यस्तो मिसम्याचेसहरू केही आउँछ भने हामीले समयमा त्यसलाई सुधार गर्न पाउँछौँ। त्यसलाई कर्जाको सदुपयोगिता निरीक्षण गरिरहनुपर्छ। र अर्को हुन्छ अनुगमन तथा मूल्याङ्कन। अनुगमन तथा मूल्याङ्कन पनि एउटा यो निरन्तर प्रक्रिया हो। जबसम्म कर्जा रहन्छ तबसम्म अनुगमन र मूल्याङ्कन भइरहन्छ। अनुगमन र मूल्याङ्कन रेगुलर हुँदाखेरि के हुन्छ भने कस्टमरसँग हामी टचमा हुन्छौँ, हाम्रो कस्टमर बेस राम्रो हुन्छ, कस्टमर हामीलाई छोडेर जाने, अन्त अन्त पुग्ने त्यस्तो खालको हुँदैन होइन। त्यसले अब कस्टमरसँग एक खालको रिलेसन हाम्रो मेन्टेन भइरहेको हुन्छ र उनीहरूलाई अनुगमन तथा मूल्याङ्कनले अर्को पनि के सहयोग हुन्छ भने यदि उसको परियोजना राम्रो हिसाबले अगाडि बढिरहेको छ भने पनि, मानव कुनै परियोजना चलिरहेछ 5 वर्ष हो, उसको मेसिन पुरानो हुन थाल्यो भने ब्याङ्कले के भन्न सक्छ, तपाईँको मेसिन फेर्ने बेला भयो, यसलाई म तपाईँलाई कर्जा दिन्छु। नयाँ ग्राहक पनि खोजिरहनु पर्दैन। पुरानो ग्राहक भनेको ट्रस्टेड रिलायबल हुन्छ, तिनीहरूसँग कारोबार गर्न हामीलाई सजिलो हुन्छ। र त्यसै गरी अर्को भनेको कर्जा असुली तथा पुनर्संरचना र पुनर्तालिकीकरण। कर्जा असुली एउटा नियमित प्रक्रिया हो। निश्चित मितिमा सावा बुझाउनुपर्छ, निश्चित मितिमा ब्याज बुझाउनुपर्छ। र यदि केही गरी कहिलेकाहीँ हामी निरन्तर सम्पर्कमा हुँदा हुँदै विविध कारणले, जस्तो मानव कोभिडको कारणले, भूकम्पको कारणले अथवा यस्तै कुनै बाह्य कारणहरूले अथवा कुनै सेक्टरमा समस्या आउँदा त्यस्तो सेक्टरको मान्छेहरूलाई चाहिँ कर्जा यो भनेको समयमा मैले तिर्न सक्दिनँ, यसलाई पुनर्संरचना गरिदिनु पर्यो भन्दै आउन सक्नुहुन्छ। पुनर्संरचना हुनाले त्यसको सावा र ब्याज दुवैलाई जोडेर हामीले फेरि त्यसलाई नयाँ टर्म्स कन्डिसन सेट गरिदिन्छौँ। र पुनर्तालिकीकरण भनेको चाहिँ म यो पैसालाई चाहिँ एकैचोटि तिर्न सक्दिनँ, यसलाई चाहिँ केही समयपछि चाहिँ यो मेरो सेड्युललाई मिलाइदिनु होला, यो 3 वर्ष तिर्न सक्दिनँ, अझ थप 2 वर्ष थपिदिनुहोस् अथवा एडिसनल 3 इयर्स मलाई उपलब्ध गराइदिनु भनेर उसले जुन लोनको सेड्युललाई चेन्ज गर्न खोज्छ त्यसलाई हामीले पुनर्तालिकीकरण भन्छौँ। र यो सबै प्रक्रिया कर्जा लगानीको विभिन्न चरणहरू हुन्छ।
ल म यो स्लाइडबाट सुरु गरेँ है त, कर्जा लगानी गर्ने तरिका भन्ने, त्यसपछि फेरि ब्याक जाउँ।
एकैछिन
ल यसमा चाहिँ यसमा सबभन्दा लगानी गर्दाखेरि के गर्नु पर्यो भने यो सुनियोजित र सुव्यवस्थित ठोस लगानी नीति हुनुपर्छ।
तपाईँको स्लाइड चाहिँ त्यो फुल स्क्रिनमा देखिरहेको छैन कि सर?
आइरहेको थिएन, F5 गर्दा पनि आइरहेको छैन यो है।
पहिला अनसेयर गर्नु सर होइन,
यो अघिकै बोलेको रिपिट भइरहेछ भएर
अनसेयर गर्नु र अनि यसलाई फुल स्क्रिन गर्नु होइन।
एकछिन होल्ड गर्नु। र त्यो स्लाइडलाई म यतिकै बोल्छु है त, त्यो देखायो भने फेरि त्यही।
सर यत्तिकै बोलेर पढाउने के भयो, हामीले राम्रो कन्टेन्ट पाइराखेका छौँ बरु।
हस् हस् हस्। जस्तो सुनियोजित र सुव्यवस्थित ठोस लगानी नीति भनेर प्रत्येक ब्याङ्कको आफ्नो
सर, यो संरचना चाहिँ एकचोटि भनिदिनु।
के को हजुर
तपाईँहरूलाई पनि भनिदिनु।
के को भन्नु,
स्टार्टिङ अहिले हुन लागेको टपिक।
कर्जा लगानी गर्ने तरिकाको विषयमा हामी कुरा गर्दैछौँ है। कर्जा लगानी गर्नेमा चाहिँ पहिलो एउटा डिस्बर्समेन्ट पोलिसी हाम्रो क्लियर हुनुपर्छ, कस्तो व्यवस्था कस्तो तरिकाले हामीले लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने। मुख्य कुरो भनेको हाम्रो अघि नै कर्जा लगानीको सिद्धान्तमा हेऱ्यौँ, पोर्टफोलियो म्यानेजमेन्ट अथवा प्रिन्सिपल अफ डाइभर्सिफिकेसन भनेर, त्यसमा कुन कुन क्षेत्रलाई हामीले ध्यान दिने, कसरी लगानी गर्ने र यसमा ब्लेन्ड कसरी गर्ने भन्ने कुराहरू पनि हुन्छ। जस्तो अहिलेको हाम्रो कर्जाको मेजर फोकस भनेको कस्तो छ भने 60-40लाई मेन्टेन गरौँ भन्ने छ। 60 भनेको वर्किङ क्यापिटल लोन र 40 भनेको टर्म लोन। 40 टर्म लोन गर्दाखेरि चाहिँ त्यसको यो इन्डस्ट्रियल एभरेज चाहिँ 20को छेउछाउमा छ। अब केही समय पहिला हामी धेरै कम भए पनि अहिले 22, 23, 24सम्म पुगिसकेका छौँ। हाम्रो टर्म लोनको पोर्सनहरू बिस्तारै बढ्दैछ र हाम्रो छेउछाउको कन्ट्रीहरूमा हेर्ने भने इभन इन्डियामा पनि 40% इन्डस्ट्री एभरेज नै छ टर्म लोनको। र हाम्रो पनि अहिलेको प्राइम टार्गेट अहिले अब आउँदो समयमा 40 मेन्टेन गर्ने भन्ने छ डिस्बर्समेन्ट पोलिसीमा। र 40 गर्दाखेरि हामीलाई त्यसको केही बेनिफिटहरू छ, त्यो अगाडिको स्लाइडहरूमा आउँछ, म पछि छलफल गरौँला। र लगानी नीति अनुसार नै हामीले हिँड्नुपर्छ। लगानी नीतिमा यो चिजमा हामी अगाडि नबढ्ने, जस्तो हामी रियल इस्टेट सेक्टरमा हाम्रो लगानी नीति त्यति फ्रेन्डली छैन, हाम्रो रियल इस्टेटमा धेरै ठुलो पैसा पनि गएको छैन अरू ब्याङ्कहरूलाई हेर्दाखेरि। त्यसले गर्दाखेरि रियल इस्टेटबाट जुन समस्याहरू आउन सक्छ त्यसको कम प्रभाव हाम्रो ब्याङ्कमा देख्न सकिन्छ, केही ब्याङ्कहरूमा अत्यन्त बढी प्रभाव देख्न सकिन्छ। तर भोलि कृषि क्षेत्रमा समस्या आयो भने सबैभन्दा बढी प्रभाव हाम्रो ब्याङ्कलाई पर्न सक्छ, अरू ब्याङ्कलाई नपर्न पनि सक्छ। इनर्जीको सेक्टरमा कुनै प्रब्लम आइपुग्यो भने त्यसको इफेक्ट अन्य ब्याङ्कहरूलाई पर्न सक्छ, हाम्रो ब्याङ्कलाई रिलेटिभली कम पर्न सक्छ, होइन? त्यसै गरी लगानीलाई जहिले पनि दीर्घकालीन दृष्टिकोणबाट लगानी गर्नुपर्छ, लङ टर्म भ्यूबाट। लगानी एक दिनको काम होइन। जस्तो अहिले चाहिँ एकदम मसँग पैसा बढी भयो, ल ल ल लगानी बढाउनु पर्यो भनेर लगानी बढ्दैन। र मसँग अहिले एकदम लिक्विडिटी क्रन्च छ, खबरदार लगानी गर्नु होला तपाईँले भनेर पनि हुँदैन। यो एउटा नियमित प्रक्रिया हो। र तपाईँलाई बजारले कस्तो बेलामा अपर्च्युनिटी दिन्छ भने जब लिक्विडिटी क्रन्च हुन्छ त्यति बेला राम्रो मान्छेहरूले ऋण पाउँदैन, तिनीहरू ब्याङ्क ब्याङ्क दौडिन्छ। त्यो बेला तपाईँले राम्रो कस्टमर हन्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्ट्रेन्थ बचाउने बेला भनेको त्यो बेलामा राम्रो कस्टमर भेटिन्छ। जब बजारमा फालाफाल पैसा हुन्छ त्यति बेला के हुन्छ, तपाईँको ब्याङ्कको ऋणीलाई अर्को ब्याङ्कले चोरेर लान्छ, अर्कोको ब्याङ्कको ऋणीलाई तपाईँ हिट गर्ने प्रयास गर्नुहुन्छ। त्यो बेलामा के हुन्छ, जब पैसा बढी हुन्छ र लगानीको प्रेसर बढी हुन्छ, तपाईँले छिटो लगानी गर्नुपर्ने हुन्छ। छिटोको काम जल्दीका काम शैतानका भने जस्तो हुन्छ। छिटो गर्नु भने के हुन्छ, खराब चिज भित्र आउँछ, खराब ऋणी छिर्ने समय भनेको त्यो समय हो। त्यसले गर्दा जहिले पनि हामीले दीर्घकालीन दृष्टिकोण राखेर लगानीको कामहरू गर्नुपर्छ। र जहिले पनि एभरेज प्रफिट भन्छ कि अत्याधिक कमाउने, आजै कमाएर धनी भइहाल्ने भन्ने हुँदैन ब्याङ्किङमा। ब्याङ्किङको कमाइ बितेको 10-15 वर्ष तपाईँहरूले हेर्नु भने बिस्तारै लिमिटेड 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 सङ्कुचित गर्दै ल्याइरहेछ, स्प्रेडलाई कम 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 गर्दै लैरहेछ राष्ट्र ब्याङ्कले पनि, होइन? र त्यसले गर्दाखेरि हाम्रो टार्गेट भनेको के हो, अस्वाभाविक नाफा, एकै वर्षमा नाफा कमाइदिउँ, एकदम कम ब्याज दिउँ, एकदम धेरै बजारबाट चाहिँ ब्याज गोदेर लिउँ भन्ने खालको त्यस्तो नीति हामीले राख्दैनौँ, ब्याङ्कहरू कुनैले पनि राख्दैन। त्यसमा चाहिँ नीति भनेको कस्तो हुन्छ भन्दा एभरेज प्रफिटको नीति हुन्छ र त्यो एभरेज प्रफिट सस्टेनेबल हुन्छ र लङ टर्म हुन्छ। त्यो कारणले गर्दाखेरि कर्जा लगानी गर्दाखेरि एभरेज प्रफिटको नीति लिइन्छ। र जहिले पनि लगानीको लागि पहिला प्लान बनाइन्छ, हरेक वर्ष बजेट गरिन्छ, होइन? र एक्ट एज पर प्लान हुन्छ कि तपाईँको प्लान अनुसार तपाईँले हिँड्ने प्रयास गर्नुपर्छ। र प्लान र टाइमिङ, प्लानिङसँग जहिले पनि अर्को जोडिएको फ्याक्टर के हुन्छ, टाइमिङ। जस्तो लगानी गर्दाखेरि अब यो बेलामा आएर लगानी गर भनेर कसैले भन्यो भने हामीलाई त्यति मन लाग्दैन, किनभने रिटर्न पाउने भनेको हार्डली 1% पाइएला 3-4 महिनामा। त्यो स्प्रेड जम्मा 4% हो, त्यो पनि फुल्ली इयरली जाँदैन र त्यसमा प्रोभिजन पनि गर्नुपर्ने हुन्छ। तर यो प्लानिङ हाम्रो 18% 20% ग्रोथको छ भने त्यो 20% ग्रोथको प्लानिङलाई सपोर्ट गर्नलाई हामीले के गर्नुपर्छ भन्दा पहिलो अथवा दोस्रो क्वार्टरमा लगानीको पोर्सन 20-25 कति सकिन्छ त्यो हिसाबले चाहिँ हामीले वृद्धि गर्दा बढी श्रेयस्कर हुन्छ, त्यसबाट बढी प्रफिट आउने सम्भावना हुन्छ। र हामीले तयारी के गर्नुपर्छ, डिपोजिटमा ध्यान दिइरहने, अहिलेको समय असुली गरिरहने र साउन आउनु बित्तिकै फेरि लगानीको फेजमा जान सक्ने, हाम्रो डिपोजिटको बेस राम्रो भयो भने त्यो बेला हामीले लगानी गर्न सक्ने स्थिति हुन्छ। त्यही भएर जहिले पनि एक्ट एज पर प्लान हुन्छ, प्लानिङ बनाउने, प्लानिङ अनुसार हामीले डिपोजिट कलेक्सन गर्ने, त्यो डिपोजिट कलेक्सन अथवा लगानी गर्ने, त्यो चाहिँ प्लान अनुसारै हामीले गर्नुहुन्छ। र अर्को हुन्छ फेयर ट्रिटमेन्ट। कहिले पनि पूर्वाग्रही भएर हामीले लगानी गर्नु हुँदैन। पूर्वाग्रही भने कुनै कस्टमर पनि हुनसक्छ, कुनै परियोजनाप्रति पनि हुनसक्छ, कुनै सेक्टरप्रति पनि हुनसक्छ होइन। यस्तो लगानी गर्दा गर्नुपर्ने केही विषयवस्तु यो अहिलेको स्लाइड सुरु भयो। यसमा चाहिँ के छ भने विश्लेषण भन्नाले कर्जा लगानी गर्ने अवस्था र त्यसमा भएको जोखिम र त्यसमा भएको व्यवस्थाहरूको बारेमा निर्णयकर्तालाई सही मार्गदर्शन गर्नु। जस्तो यदि हामी ब्रान्चमा कुनै स्टाफ छौँ, हामीले सबै फाइल हेरेका छौँ, लगानीको फाइलहरू हेरेका छौँ, लगानीको धितोको निरीक्षण गरेका छौँ होइन, सही निर्णय लिन सक्छ। र यो कर्जालाई व्यवस्थित गर्नको लागि प्रत्येक ब्याङ्कहरूमा कर्जा विभाग छुट्टै एउटा मेजर विभाग हुन्छ, त्यो विभागले यो कामहरू हेरिरहेको हुन्छ। र कर्जा विश्लेषणको चाहिँ जोखिमलाई एनालाइसिस गर्ने, जोखिमलाई मिटिगेट गर्ने, जोखिमको विश्लेषण गर्ने र त्यसबाट बच्दै मुनाफा वृद्धि गर्ने भन्नु नै कर्जा विश्लेषणको प्रमुख आधार हो। हामीले गर्ने अब एनालाइसिस के के हुन्छ भन्दा मेजोरिटी दुई सेक्सनमा तपाईँले हेर्नुहुन्छ भने पनि एउटा म्याक्रो इकोनोमिक इन्डिकेटरहरू हामीले हेर्छौँ, पोलिटिकल, सोसल, लिगल होइन, टेक्नोलोजिकल, यो सब चिजहरूमा आएको परिवर्तनहरूलाई विश्लेषण गर्छौँ भने अर्को चाहिँ एकदम माइक्रो लेभलमा पनि हेर्छौँ। जस्तो कुन प्रोजेक्ट हामी हेर्दैछौँ त्यो प्रोजेक्टको चाहिँ के छ त स्थिति, त्यसको टेक्नोलोजीको के छ स्थिति, त्यसको मार्केटको के छ स्थिति, त्यसको कम्पिटिसनको के छ स्थिति, त्यसको सक्सेसन प्लानिङको के छ स्थिति होइन। त्यसै गरी त्यसले चाहिँ लङ टर्म सस्टेन गर्न सक्ने नसक्ने, अथवा त्यो प्रोजेक्टले बितेको समयमा ब्याङ्कहरूसँग गरेको कारोबार कन्डिसन कस्तो छ, उसको सिआइसी रिपोर्टले के भन्छ, त्यो डिटेल एनालाइसिस गर्नु हो भने that is micro analysis. र यो दुवै सेक्टरमा हामीले एनालाइसिस गर्छौँ। र अझ पिन पोइन्ट गरेर भन्नुपर्दाखेरि चाहिँ अब तपाईँलाई यो स्लाइडमा भएको चिजहरू म अलिकति भन्छु। जस्तो परियोजनाको वित्तीय पक्ष भन्छ होइन, वित्तीय पक्ष फाइनेन्सियल इन्डिकेटर भन्छ। फाइनेन्सियल इन्डिकेटरमा हामीले के के हेर्छौँ, अनुसूचीहरू हुन्छ विभिन्न, त्यसमा डिटेल एनालाइसिस गरेर हुन्छौँ, अडिट रिपोर्ट लिएको हुन्छौँ, प्रोजेक्टेड 5 इयर अडिट रिपोर्ट ल्याएको हुन्छौँ, बितेको ठुल्ठुलो प्रोजेक्टहरूमा पछाडिको 5 वर्ष 10 वर्षको प्रोजेक्टको चाहिँ अडिट रिपोर्टहरू लिएको हुन्छौँ। खास गरी यसमा हेर्ने भनेको हामीले प्रतिफलको दर हेर्छौँ, रिटर्न कतिको दिइरहेछ यो प्रोजेक्टले, यसको आम्दानी अथवा यसको बिक्री अथवा यसको सेल्स कति छ त्यो हेर्छौँ, यसको कस्ट अफ गुड्स सोल्ड कति छ, अदर एक्सपेन्सेस कति छ त्यो हेर्छौँ होइन, यसको टोटल अपरेटिङ एक्सपेन्सेस कति छ, अपरेटिङ प्रफिट कति निकालिरहेछ त्यो चिजलाई हेर्छौँ। र यसले जुन चिजको प्रोडक्सन गर्छ त्यो चिजको प्रोडक्सन कस्ट कति छ, सेल्सको भोल्युम कति छ, अनि यसको यो प्रोजेक्टको बितेको अवस्था के थियो होइन, र भावी दिनमा यसको के के योजनाहरू छ, अब संस्थाको नाफा भयो, घाटा भयो, यसको ब्यालेन्स सिट भयो, क्यास फ्लो भयो, यसमा यसको सोलागत इक्विटी कति लगानी गरेको छ त्यो चिजहरू भयो, यसको सेयर पुँजी कति छ, उनीहरूले आफ्नो लगानी कति लगाएको छ, पब्लिकको लगानी कति छ, त्यसै गरी अन्य ठुल्ठुलो संस्थाहरूले लगानी गरेको छ कि अथवा कतिजना पार्टनरसिपहरू छ होइन, अब ब्याङ्कबाट कति पैसा खोजेको हो, र यिनीहरूको सम्पत्ति के के छ, मेसिन, मिल, मेसिन इक्विपमेन्टहरू के के छ, त्यो सब चिजहरूको हामीले डिटेल विश्लेषण गर्छौँ, त्यसलाई टेबलेट गर्छौँ, त्यसबाट विभिन्न इन्डिकेटरहरू जेनेरेट गर्छौँ र त्यो सूचकाङ्कहरू सकारात्मक आयो भने हामीले परियोजनामाथि लगानी गर्छौँ। यो फाइनेन्सियल इन्डिकेटरमा मेजर हामीले हेर्ने कुराहरू यिनै हो। त्यसै गरी अर्को छ परियोजनाको प्राविधिक र सङ्गठनात्मक क्षमता भनेपछि यसले कस्तो किसिमको इक्विपमेन्ट होइन, कस्तो किसिमको मिल मेसिनरी इक्विपमेन्टहरू के के छ त, यसको औजारहरू के हो, उपकरण के हो, त्यसै गरी त्यसले युज गर्ने उपकरणहरूको अथवा त्यसको कच्चा पदार्थहरूको उपलब्धता के छ, त्यो सामानहरू ल्याएर प्रयोग गर्न कतिको सजिलो छ। जस्तो इँटा भट्टाको त्यो इँटाको जुन मेन के भन्छ त्यसलाई बोइलर, त्यो लामो बम्बा हुन्छ, त्यो बनाउन नेपालमा प्राविधिकै हुँदैन, त्यो इन्डियाबाट ल्याउने हो त्यस्तो काम गर्नलाई। भनेपछि त्यो चिजको प्रयोग गर्न त्यस्तो टेक्निसियनहरू कतिको एभाइलेबिलिटी छ, त्यसलाई जडान गर्न कस्तो कस्तो समस्याहरू छ, कति कति समयमा मर्मत समार गर्नुपर्ने हो होइन, त्यो केही गरी सञ्चालनमा व्यवधान आयो भने तुरुन्तै त्यसलाई सर्ट आउट गर्न सक्ने स्थिति हो कि होइन। ठुल्ठुलो हाइड्रो हुन्छ, मजाले रन गरेर हुन्छ, एउटा सानो इक्विपमेन्ट बिग्रियो भने त्यसलाई चाइनाबाट, जर्मनीबाट, इन्डियाबाट, पर परबाट टेक्निसियनहरू मगाउनु पर्ने हुन्छ, त्यो टेक्निसियन आउन कति समय लाग्ने हो, त्यतिन्जेल त्यो प्रोडक्सन रोक्यो भने कति घाटा हुने हो, त्यो घाटाको क्षतिपूर्ति कसरी प्राप्त गर्ने हो, यो सबै चिजको एनालाइसिस चाहिँ हामीले प्राविधिक र त्यसको अर्गनाइजेसन स्ट्रक्चरमा कस्तो कस्तो समस्याहरू छ अथवा कस्तो कस्तो सम्भावनाहरू छ त्यो चिजलाई हामीले हेरेर हुन्छौँ। र बजारको अवस्था र सम्भावना भन्नाले चाहिँ बजारमा सजिलै बिक्छ बिक्दैन प्रोडक्ट गरेको चिज, डिमान्ड के छ, सप्लाई के छ, जति बढी हाई डिमान्ड हुन्छ त्यति बढी हाई सप्लाई हुन्छ होइन। र त्यसै गरी बजारको दूरी कति छ, कति पर गएर बजार भेट्ने हो, अवस्था के छ, ग्राहकको आवश्यकता तथा रुचि के छ होइन। अब जस्तो एकदम दुर्गम दुर्गममा बनेको हाइड्रोको पनि बजारको सुनिश्चितता छ, किन ट्रान्समिसन लाइन ल्याएर एनइएलले के भने हुन्छ, म गर्मीमा 4 रुपियाँ 80 पैसा, के जाडोमा 8 रुपियाँ 40 पैसामा तपाईँको बिजुली किनिदिन्छु पर युनिट भनेर बजार फिक्स गर्दैछ। खालि उसले प्रोडक्सन गरिदिनु पर्यो, बजारमा सामान बिकिहाल्छ। भनेपछि कस्तो खालको परियोजना हो, त्यसमा बजारको सुनिश्चितता के छ होइन, बजारको अवस्था के छ, बजारमा प्रतिस्पर्धाको दर के छ, अनि फेरि कस्तो खालको एक किसिमको ट्रेन्ड बजारमा हुन्छ भने एउटा कुनै प्रोजेक्टले राम्रो गर्यो भने त्यस्तै प्रोजेक्टको लहर खुल्छ होइन। एउटा मासु पसल राम्ररी चल्यो भने छेउछाउमा 5वटा मासु पसल आइपुग्छ भने जस्तै। त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो किसिमको परियोजनाहरूमा बजारको सम्भावनाहरूलाई बढी ध्यान दिनुपर्ने कुराहरूमा पर्छ। त्यसै गरी अब यसको व्यवस्थापकीय पक्ष, म्यानेजरियल आस्पेक्ट हेर्दाखेरि चाहिँ के के हुन्छ भने यसमा को म्यानेजर हो, उसको ब्याकग्राउन्ड के हो, उसको हिस्ट्री के हो, उसको क्वालिफिकेसन के हो होइन, कस्ता कस्ता सेयर होल्डरहरू छन्, सेयर होल्डरहरूको ब्याकग्राउन्ड के छ, यिनीहरू यस्तै उद्योगहरू पहिलेदेखि चलाइरहेको मान्छेहरू हो, बिल्कुलै नयाँ मान्छे हो, अथवा त्यति भरपर्दो रिलायबल मान्छेहरू होइन, अथवा यिनीहरूको चाहिँ के भन्छ ब्याकग्राउन्ड त्यति वाइड छैन, त्यस्तो किसिमको सेयर होल्डरहरू हो कि, सञ्चालकको रूपमा को को बसेको छ होइन, उनीहरूको योग्यता, क्वालिफिकेसन, नलेज, स्किल के के छ, उच्च व्यवस्थापकमा को को छन्, उनीहरूको अध्ययनको सीमा के हो, उनीहरूको चाहिँ एक्सपर्टिजको क्षेत्र के हो, अनुभव के हो, व्यक्तिगत पृष्ठभूमि कस्तो खालको हो, उनीहरू अन्य कस्तो कस्तो संस्थाहरूमा संलग्न छन् होइन। यो सब चिजले पनि के गर्छ भने व्यवसायको र सँगसँगै कर्जाको दीर्घकालीन स्वास्थ्यलाई एकदम असर गरेर चिजहरू, यो चिजहरूलाई हामीले ध्यानपूर्वक हेर्नुपर्छ। र नेक्स्टमा छ कानुनी पक्ष। यो कानुनी पक्ष चाहिँ एकदमै के भन्छ, मैले धेरै टाइम त लिइरहेको छैन नि सर।
ठिकै छ सर, अब गर्दै जाउँ न, धेरै नलाग्ला नि अब।
अब म
लगभग कति जति टाइम लाग्ला अब?
5 देखि 10 मिनटमा सक्छु, बाँकी अर्को क्लासमा गरौँ न।
ठिक छ, ठिक छ सर, ठिक छ, हस्।
अनि त्यस पछाडि कानुनी पक्षहरूमा चाहिँ हामीले हेर्ने भनेको खास गरी यो एकदम संवेदनशील क्षेत्र हो होइन। जस्तो के चिज उत्पादन गर्ने त, पैसा त दिने, त्यसले हात हतियार खरखजाना उत्पादन गर्ने हो कि, त्यो कानुनले कुनै पनि बन्देज गरेको क्षेत्रमा लगानी गर्नु भएन होइन। उत्पादन गर्ने फर्मको चाहिँ के प्रडक्ट हो सबभन्दा पहिला त्यो हेर्नु पर्यो। लिगल आस्पेक्टमा फर्मको दर्ता कहाँ भएको, यसको नवीकरण टाइममा भएको छ कि छैन, कर समयमा तिरेको छ कि छैन, कर चुक्ता, नियमित अडिट रिपोर्ट गर्छ कि गर्दैन, र अन्य धेरै विश्वसनीय कागजातहरू यसले पेश गर्न सक्छ कि सक्दैन, र यो कारोबार सरकारी नीति नियमभित्रको हो कि होइन, त्यो एउटा कुरा हुन्छ भने अन्य कानुनी मुद्दा मामिलामा इन्भल्भ भएको, कानुनी बाधा अडचन यसो धितो लिन त्यस्तो किसिमको समस्याहरू पर्ने हो, अथवा यो ठाउँमा काम गरेर बल्ल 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 एउटा ब्याङ्कले मुक्ति पाएको छ, हामी त्यसमा गएर फस्ने हो कि, यो सब चिजहरू चाहिँ हामीले हेर्नुपर्छ। कुनै कुनै परियोजना कस्तो हुन्छ भने प्रोजेक्ट राख्ने सँगसँगै दुई चारवटा वकिल पनि पालेर राख्ने, प्रोजेक्ट सुरु गर्ने बित्तिकै मुद्दा दिन सुरु गरिहाल्छ होइन। ब्याङ्कलाई दुःख दिने नियतको मान्छेहरू पनि हुन्छ। जस्तो अब अहिले पनि केही व्यवसायीहरू चाहिँ ब्याङ्करहरूलाई कालो मुसो दल्नुपर्छ भन्दै हिँडेका छन्, भनेपछि उनीहरूले प्रशस्त आफूले पैसा चलाइसके, अब आफूलाई अप्ठ्यारो पर्दा उनीहरूले ब्याङ्कलाई शत्रु देख्छन् होइन। त्यस्तो खालको अवस्था हो कि के हो त, यो चिज पनि हामीले कानुनी सेक्टरमा एनालाइसिस। र अर्को हुन्छ वातावरणीय क्षेत्र। यो एकदमै हेर्दाखेरि सानो तर अत्यन्त महत्त्वपूर्ण सेक्टर हो लगानीको लागि। वातावरणीय क्षेत्रमा त्यो वातावरणीय प्रभावको मूल्याङ्कन ठुल्ठुलो प्रोजेक्टमा त हामीले EIA लिनुपर्छ होइन। अनि त्यस पछाडि अब सानो प्रोजेक्टहरूमा पनि यो कुनै गाउँमा छ भने त्यसमा कस्तो खालको प्रभाव पर्छ, वातावरणको क्षय हुन्छ कि, धुलो धुवाँ हावा पानीमा यसले कस्तो प्रभाव पार्छ, प्रतिकूल असर पार्ने खालको हो कि, कुनै खराब चिज निकालेर जमिन मुनिलाई चाहिँ बालीनाली झन् नष्ट हुने खालको हो कि, भनौँ न एउटा त्यो इँटा भट्टै खोल्यो भने पनि त कैयौँ बिघा चाहिँ त्यहाँ खेती हुन सक्दैन होइन, त्यहाँबाट माटो निकालेको निकालै गरेर हुन्छ। अनि वातावरणीय पर्यावरण त्यसै गरी जनचासोको विषयहरू हुनसक्छ। बिच बस्तीमा ल्याएर कसैले चाहिँ अब कृषि कर्जा गर्ने भनेर सुँगुरको खोर बनाउँछु भन्यो भने त्यो एक्सेप्टेड नहुन सक्छ, पोल्ट्री फार्म खोल्छु भन्यो भने त्यो एक्सेप्टेड नहुन सक्छ, अथवा बिटुमिनको अलकत्राको फ्याक्ट्री खोल्छु भन्यो भने त्यसमा बढी जेनेरेट हुन सक्छ भन्दा त्यो चिज पनि त्यहाँको मान्छेहरूले एक्सेप्ट नगर्न सक्ने स्थिति हुन्छ। अल्टिमेटली ठुलो लगानी भइसकेपछि यदि त्यो परियोजनाहरू एक्सेप्ट भइदिएन, त्यसले स्टार्ट गर्न सकेन भने त्यसको अल्टिमेट इफेक्ट भनेको सबैभन्दा ठुलो ब्याङ्कलाई पर्न जान्छ। र त्यस्तै लगानी गरिसकेपछि पनि त्यसको यसमा पूर्वाधारहरूको क्षेत्र पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटा प्रोजेक्ट त बनायो, कैयौँ हाइड्रो पावरहरूले तपाईँहरूले हेर्नुभयो होला, त्यसमा पचासौँ किलोमिटर सडक आफै बनाउनु पर्ने हुन्छ कि सरकारले केही पनि गरेर हुँदैन, एकदम विकट ठाउँमा हुन्छ, त्यहाँ इक्विपमेन्ट लिएर जानुपर्छ, त्यहाँ चाहिँ धेरै सिमेन्ट लानु पर्यो, त्यस पछाडि रडहरू लानु पर्यो होइन, कन्स्ट्रक्सनको इक्विपमेन्ट सामानहरू लिएर जानु पर्यो, हाइड्रोको ठुल्ठुलो मेसिनहरू लिएर जानु पर्यो, त्यहाँ मान्छे जानु पर्यो सयौँ हजारौँको सङ्ख्यामा, तिनीहरूलाई खाना खुवाउनलाई खाना लिएर जानु पर्यो। त्यो सबै चिजलाई उनीहरूले आफू लगानी गर्नुपर्ने हुन्छ। भनेपछि परियोजनामा त हामी लगानी गर्ने, अनि त्यस पछाडि पूर्वाधारमा पनि अतिरिक्त लगानी गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो प्रोजेक्ट अत्यन्त महँगो हुन जान्छ। त्यसैले गर्दाखेरि त्यस्तो प्रोजेक्टहरू भनेको एकातिर लगानीकर्तालाई अर्कोतिर ब्याङ्कलाई, दुवैलाई के हुन जान्छ, त्यो प्रत्युत्पादक हुन जान्छ, मतलब त्यो नेगेटिभ इफेक्ट दिने खालको हुन्छ। र त्यस्तै अब यो राष्ट्रिय आवश्यकताको कुरामा पनि कस्तो हुन्छ, गभर्मेन्टलाई के चिजको आवश्यकता छ त्यो चिजमा बढी चाहिँ ध्यान गएको हुन्छ होइन। त्यो चिज कहिलेकाहीँ कस्तो हुन्छ, ब्याङ्कहरूलाई मन नलाई नलाई पनि त्यो क्षेत्रमा प्रवेश गर्नुपर्ने हुन्छ। कैयौँ ब्याङ्कलाई कृषिमा लगानी गर्न मनै लाग्दैन, तर 15% पुर्याउनु भनेको छ, त्यसले 15% पुर्याउनु पर्ने अवस्था देखिन्छ। र 15% पुर्याउनको लागि यो सेक्टरमा काम गर्नेहरूलाई चाहिँ कस्तो अप्ठ्यारो छ भने यो कर्जा, कृषि कर्जाको चाहिँ जबरजस्ती अथवा भनौँ राष्ट्रिय प्राथमिकताको क्षेत्र घोषणा गरेर लगानी गर्दाखेरि एउटा प्रश्न सँगसँगै अर्को उब्जिन्छ, के सही किसानले पैसा पाइरहेछ अथवा सही प्रोजेक्टले पैसा पाइरहेछ अथवा लगानी गरेको तरिका ठिक छ, यो चिजहरूलाई पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। किनभने हाम्रो सबैभन्दा ठुलो दुरुपयोग अहिले कृषि कर्जामा देखिरहेछ। अब त्यो क्षेत्रमा बोल्यो भने धेरै लामो हुन्छ, अहिले मैले यतिकैमा स्टप गरेँ है। राष्ट्रिय आवश्यकता र पूर्वाधारको विकासलाई हामीले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ। र नेक्स्ट अर्को कुरो हुन्छ स्वलागत। स्वलागत भनेको त्यो ऋणीले आफ्नो कति पैसा लगाउँछ र ब्याङ्कले कति पैसा लगाउँछ। स्वलागत भनेको त्यस्तो क्वेसन, त्यस्तो चाहिँ राम्रो चिज हो, जति बढी स्वलागत भयो त्यति नै बढी के हुन्छ, प्रोजेक्टको सेफ्टीको जरुरत हुन्छ। यदि कुनै प्रोजेक्टमा कसैको 5 रुपियाँ छ र ब्याङ्कको 95 रुपियाँ छ भने त्यो उनीहरूलाई 5 रुपियाँ मात्रै पऱ्यो माया नहुन सक्छ, तर 50-50 को केस छ भने त्यो प्रोजेक्टलाई बचाउन, राम्रो गर्न त्यो ओनर भिडेर लागिरहेको हुन्छ होइन। अब त्यसै गरी स्वलागतको सन्दर्भमा डेप्ट इक्विटी रेसियो राष्ट्र डाइरेक्टिभ्सहरूले पनि यसलाई गभर्न गर्ने कोसिस गरेको छ। 20-80-20 भनेर भनेको छ। त्यो भनेको 20 रुपियाँ यदि स्वलागत छ भने बढी से बढी 80 रुपियाँ मात्र लगानी गर्न सकिन्छ भनेको। र त्यस पछाडि महिला ग्राहकको चयन र पारिवारिक सहमति भन्ने हुन्छ। र ब्याङ्कहरूको प्राय यो लगानीको चाहिँ सेक्टर हेर्दाखेरि के देखिन्छ भने जति बढी ऋणी महिलाहरू छन् त्यो कर्जा उठ्ने सम्भावना त्यतिकै बढी हुन्छ। महिलाहरू प्राय गरी आर्थिक कारोबारमा बढी इमान्दार र डिसिप्लिन देखिनुहुन्छ। त्यसले गर्दाखेरि सकेसम्म महिला ग्राहकहरू जति बढाउन सक्यो त्यसले फाइदा गर्छ। इभन यो ब्याङ्कमा मात्रै होइन कि ट्राफिकमा पनि यदि लेडिज ड्राइभरहरूको चाहिँ एक्सिडेन्ट हुने सम्भावना एकदम कम हुन्छ जति बढी जेन्ट्सको एक्सिडेन्ट हुन्छ। त्यो भनेको उनीहरूको कन्ट्रोल र उनीहरूको डिसिप्लिनमा बस्ने बानीले गर्दाखेरि हो। र पारिवारिक सहमति, जति बढी परिवारको सदस्यहरू त्यो कर्जाप्रति एकजुट भएर निर्णय गरेको हुन्छ, त्यो कर्जाको उठ्ने सम्भावना चाहिँ अझ बढी हुन्छ। र कुनै कर्जा लिएको परिवारको अरू सदस्यहरूलाई जानकारी नहुने होइन, त्यस्तो किसिमको अवस्था भयो भने भोलि अरूले रेस्पोन्सिबिलिटी लिँदैन। त्यही कारणले गर्दा हामीले जहिले पनि परिवारको सदस्यहरूलाई व्यक्तिगत जवानी राख्नुपर्छ कर्जा दिँदा भन्ने कारण यो पारिवारिक सहमतिसँग जोडिएको हुन्छ। र भोलि गएर कानुनी झमेलामा पनि ब्याङ्क पर्दैन। यो कुरो चाहिँ मलाई थाहा नभइकन ब्याङ्कले यसरी कर्जा लगानी गरिदियो र मेरो अंशको भाग फिर्ता पाउँ भनेर मुद्दा पर्ने सम्भावनाहरू घट्ने सम्भावना पनि हुन्छ। त्यसै गरी हाम्रो अर्को महत्त्वपूर्ण विषय भनेको कर्जा लगानी गर्ने क्षेत्र, समय र समसामयिकताको विकास। यो भनेको चाहिँ कस्तो भने समय सधैँ एकनासको हुँदैन। समय भनेको बडा बलवान चिज छ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, समय अनुसार हामी हिँड्न सक्नुपर्छ। आजको समय जस्तो नेपालको ब्याङ्किङमा छ, हामी सुरु सुरुमा ब्याङ्कमा काम गर्दाखेरि नै आजको जस्तो समय थिएन। प्रत्येक ब्याङ्कले एन्टी ब्याङ्क चलाउँथ्यो होइन, त्यो ब्याङ्कको शाखामा मात्र त्यसको कारोबार सीमित रहन्थ्यो, त्यो कारोबारहरू अन्य ठाउँमा चाहिँ त्यो आउँथेन होइन, अन्य ठाउँमा रेकर्ड हुन्थेन, फ्याक्स गरेर चेक पठाउनु पर्थ्यो, उसले कन्फर्मेसन गरेर पठाउँथ्यो। अब त्यो सब इतिहासको पानामा सीमित भइसक्यो। बितेको 12-15 वर्षमा त्यति बढी चेन्जेसहरू आइसक्यो। भनेपछि लगानी गर्ने क्षेत्र र उद्देश्यको पनि के गर्नुपर्छ त हामीले समय समयमा समीक्षा गर्नुपर्छ। हिजो जुन एकदम प्रफिटेबल बिजनेस भनेर हामीले गर्थ्यौँ, आज कैयौँ इन्डस्ट्री कैयौँ व्यापार ध्वस्त भइसक्यो। हिजो कोडाक भन्ने कम्पनी थियो, ठुल्ठुला कम्पनीहरू थिए जसले फोटो खिच्ने, रिल धुलाउने काम गर्थे। अब ती सब तिनलाई पनि अब म्युजियममा राख्नुपर्ने अवस्था आइसकेको छ। टेक्नोलोजीले जति विकास गर्दैछ, नयाँ नयाँ समय आउँदैछ, त्यो समय क्रमसँगै विकास र लगानीको क्षेत्रमा लगातार परिवर्तन भइरहेछ। अबको आउने सेक्टरमा हामीले गर्नुपर्ने लगानीहरू जस्तो सफ्टवेयर कम्पनीहरूमा लगानी गर्नुपर्छ। त्यो कम्पनीहरूलाई के के चिज एनालाइसिस गर्ने त त्यसको लागि हामीले आजदेखि तयारी सुरु गर्नुपर्छ। त्यसको के छ, तिनीहरूले कसरी पर्फर्मेन्स गरिरहेछ, उनीहरूको बजार कहाँ हो होइन, उनीहरूको एडभान्समेन्ट कहिलेसम्म टिक्छ, कति छिटो यो इन्डस्ट्री अब्सोलेट हुनसक्छ, त्यो सबै चिजको हामीले अध्ययन गरिरहनुपर्छ। र यसलाई भन्छ समसामयिकताको विकास लगानीको क्षेत्रको विषयवस्तुमा। अर्को छ मेजर कुरो भनेको धितो सुरक्षण। अब नेपालमा अहिले पनि के हुन्छ, balance sheet profit and loss भन्दा बढी धितोलाई हेरिन्छ। नेपालको ओभरअल ब्याङ्किङ स्टिल is के भन्छ धितो ओरिएन्टेड, धितैतिर बढी झुकाव छ हाम्रो। धितोले सुरक्षा छ भने त्यो प्रडक्ट अथवा त्यो कर्जा सुरक्षित छ भन्ने हामीले बुझ्छौँ। र धितोलाई असुलीको प्रमुख माध्यमको रूपमा हामीले लिन्छौँ। धितो भनेको भोलि केही अप्ठ्यारो पर्यो भने त्यो धितो कसरी हामीले असुल गर्न सक्छौँ, त्यो धितो बलियो छ भने हाम्रो कर्जा असुल हुन्छ भन्ने धारणा लगभग लगभग धेरै ब्याङ्कहरूको छ। तर अब यो पनि फेरि अहिलेकै कुरो समय र समसामयिकतामा पर्न जान्छ। जसरी अहिले वर्किङ क्यापिटलको चेन्जेसहरू आएको छ, त्यसले इन्डिकेट के गर्दैछ भने अबको आउँदो समय तपाईँ धितो बेस मात्र रहन सक्नुहुन्न, बिना धितोको कर्जाहरूको सम्भावना अब अगाडि आउँछ। रियल परियोजनाको के छ रियल अवस्था, त्यसमै प्रयोग भएको सम्पत्तिहरू नै धितोको रूपमा प्रयोग गर्नुपर्ने अवस्था आउँछ। त्यसै गरी अर्को भनेको समग्रमा भन्दाखेरि व्यवसायको विश्लेषण। व्यवसायको विश्लेषण गर्दाखेरि एउटा त्यो युनिटको मात्र विश्लेषण हुनसक्छ, व्यवसाय कुन माहौलमा छ त्यसको छेउछाउमा यसको समकक्षी, यसको प्रतिस्पर्धीहरूको विश्लेषण हुनसक्छ, समग्र बजारमा यसको हिस्सा के छ त्यसको विश्लेषण हुनसक्छ होइन। यो कस्तो खालको उद्योग हो, उत्पादन गर्ने हो कि एसेम्बल गर्ने हो कि, त्यो चिज छुट्याउन सक्नु पर्यो हामीले। र यसमा सहायक उद्योगहरूको उपस्थिति कस्तो छ, जस्तो अमेरिकन प्रडक्ट हो आइफोन तर चाइनामा बन्छ। चाइनामा किन बन्छ भने चाइनाको लेबर कस्ट पनि एउटा सस्तो छ र अर्को चाइना एकदमै छिटो तपाईँलाई लार्ज स्केलमा प्रोडक्सन दिन सक्छ। र आइफोन फर्स्ट लन्च गर्नुभन्दा एकदम एक हप्ता अगाडि मात्रै त्यो स्क्रु त्यहाँको म्यानेजरहरूलाई मन पर्ने, स्क्रु चेन्ज गर्नु पर्यो त एकैचोटि लाखौँको मात्रामा त्यो डिजाइनको स्क्रु कसले उत्पादन गर्न सक्छ, छेउछाउकै चाइनाको बजारहरूमा त्यो चिजको उत्पादन सम्भव थियो होइन। त्यसले गर्दाखेरि यो सँगसँगै आफ्नो उद्योग मात्रै होइन कि सहायक उद्योगको स्थिति के छ त्यो चिज पनि हामीले हेरिरहनु पर्ने हुन्छ। र अहिले अब हामीले भन्दाखेरि आज मैले यतिकैमा स्टप गर्नु जस्तो लाग्यो है।
त्यसपछि बाँकी अरू कर्जा सम्बन्धी कुराहरू नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ। र तपाईँहरूलाई के के सेक्टरमा अरू जान्न मन छ अथवा के के क्वेसन आउला जस्तो लाग्छ त्यो कुरोहरू पनि एकछिन मसँग सेयर गर्नुहुन्छ, म त्यसलाई पनि
उमेश सर, उमेश सर,
हजुर हजुर
पोहोर चाहिँ नि यो हामीले क्लास लिइरहँदाखेरि जुन श्रीलङ्काको विषयवस्तु थियो, ठ्याक्कै त्यो परीक्षामा चाहिँ त्योसँग रिलेटेड क्वेसनहरू चाहिँ आए जस्तो लागेको छ।
हो
मैले त जाँचिदिएको होइन। र यसपालि अघि हजुरलाई ठ्याक्क भनिहाल्नु कालो मोसो काण्ड, यसलाई भोलि अलिकति कति सम्भव हुन्छ है, थोरै यसलाई अलिकति भोलि अलिकति बुझौँ न यसलाई है त।
हजुर ल ल हस्
हुन्छ हुन्छ हजुर।
सर एउटा क्वेसन छ, जस्तै कृषि विकास ब्याङ्क लिमिटेडले विभिन्न क्षेत्रमा गरेको कर्जा लगानीको विश्लेषण गर्दा विभिन्न परियोजनामा लगानी गरेका कर्जाहरू नै खराब वर्गमा पर्ने गएका छन्।
हजुर।
यस्तो हुनुमा कर्जा लगानी गर्ने समयमा परियोजना उचित विश्लेषण हुन नसकेको देखिन्छ। मानव तपाईँ कुनै शाखाको कर्जा इन्चार्ज हुनुहुन्छ र तपाईँले कुनै परियोजनामा लगानी गर्नु परेको छ भने उक्त परियोजना कसरी विश्लेषण गर्नुहुन्छ? यो ठ्याक्कै अहिले हजुरले भन्नुभएको त्यहीहरू छ कि यसमा अझै केही थप गर्नुपर्छ?
यो चाहिँ गुणस्तरीय कर्जा लगानी सम्बन्धी भोलि नेक्स्ट क्लासमा आउँछ यो विषय। कर्जा